आजको यो सेसनमा विशेष गरेर यहाँलाई स्वागत छ। हामी पिएचपी को क्लास, पहिलो क्लास यहाँनिर गर्दैछौँ। योभन्दा अगाडि अघिल्लो हामीले क्लासमा चाहिँ पिएचपी सम्बन्धी वा वेब टेक्नोलोजी 2 सम्बन्धी चाहिँ हामीले इन्ट्रोडक्सन र यसको फन्डामेन्टलको बारेमा हामीले कुरा गऱ्यौँ। र विशेष गरेर यो क्लास चाहिँ हाम्रो पिएचपी को लागिरहेको छ। जुन पिएचपी भनेको साथ हामीले वेब डेभलपमेन्ट गर्नु पर्यो भने, वेब एप्लिकेसनहरू हामीले बनाउनु पर्यो भने त्यति बेलाको अवस्थामा हामीले वेब प्रोग्रामिङ 1 पछाडिको वेब प्रोग्रामिङ 2 और वेब टेक्नोलोजी सेकेन्ड अन्तर्गत रहेको छ पिएचपी, माइस्क्वल, लाराभेल जस्ता प्रोग्रामहरू। जुन पिएचपी, माइस्क्वल, लाराभेल प्रोग्रामहरू चाहिँ जस्तै बिआइएम, जुन बिआइएम अन्तर्गत रहेको ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट अन्तर्गत रहेको जुन IT 239 कोडमा पनि वेब टेक्नोलोजी 2 भनेर राखिएको छ। एवं प्रकारले यो सिएसआइटीमा पनि छ, बिसिएमा पनि छ, हैन, कम्प्युटर एप्लिकेसनहरूमा पनि छ। जुन विशेष रूपले हामीले हेर्दाखेरि चाहिँ आजको यो क्लास चाहिँ हामीले पिएचपी जुन चाहिँ हामीले वेब प्रोग्रामिङ 2 और सर्भर साइड प्रोग्रामिङको बारेमा हामी गर्नेछौँ। र यो बिआइएमको लागि मात्र नभएर, सिएसआइटीको लागि मात्र नभएर, बिसिएको लागि मात्र नभएर आम तपाईँले पिएचपी सम्बन्धी, वेब टेक्नोलोजी सम्बन्धी, वेब प्रोग्रामिङ सम्बन्धी और सर्भर साइड स्क्रिप्टको बारेमा बुझ्नको लागि यो क्लास चाहिँ अगाडि बढेको छ। त अगाडि हामी बढौँ, जुन हाम्रो कन्टेन्ट अनुसार हामी पहिलो युनिटमा छौँ र यो पहिलो युनिट अन्तर्गतको आज इन्ट्रोडक्सन क्लासलाई म यसरी बढाउन लागिरहेको छु। विशेष गरेर हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि वेब स्क्रिप्ट भनेको चाहिँ के हो त, हैन? स्क्रिप्ट भनेको एउटा देवनागरी एउटा लिपि, जुन लिपि चाहिँ के हो त भन्दाखेरि वेब पेज बनाइरहँदाखेरि अर वेब एप्लिकेसन बनाइरहँदाखेरि हामीलाई आवश्यक पर्छ एउटा त्यहाँनिर लिपि आवश्यक पर्छ, एउटा ल्याङ्ग्वेज आवश्यक पर्छ। जुन हामी स्क्रिप्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि web script or web programming language, web script भनेर भन्ने गर्छौँ। त्यसैले वेब स्क्रिप्टलाई हामीले सरसर्ती हेर्दाखेरि चाहिँ web script is a piece of code that is executed either on the client side, जुन चाहिँ ब्राउजरमा, क्लाइन्ट साइड भन्छ ब्राउजरमा, अर the server side जुन चाहिँ वा सर्भरमा, अन the वेबको सर्भरमा, to create dynamic and interactive वेबसाइट्सको लागि चाहिँ हामीलाई स्क्रिप्ट भनेर भन्ने गर्छौँ। Web script allow web pages to perform function like the retrieving data गर्नको लागि, भ्यालिडेटिङ युजर्स इनपुटको लागि, creating interactive content and updating information without requiring a page reload, जसलाई चाहिँ हामीले स्क्रिप्ट, वेब स्क्रिप्ट भनेर भन्ने गर्छौँ। जुन स्क्रिप्ट चाहिँ वेबमा बुझ्छ अरू त्यो एउटा ल्याङ्ग्वेज हो, त्यो एउटा भाषा हो जुन चाहिँ वेबले बुझ्ने एउटा भाषा वा लिपि ल्याङ्ग्वेज, त्यसलाई चाहिँ हामी वेब स्क्रिप्ट भनेर हामी समग्रमा भन्न सक्छौँ। त्यसो भने वेब स्क्रिप्टको टाइप चाहिँ कति किसिमको हुन्छ भन्दाखेरि हामीले यसलाई हेर्ने हो भने web script are broadly categorize into two types। दुईटामा चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ यसलाई छुट्याएको छ। धेरै किसिमका वेब स्क्रिप्टहरू हुन्छन्, तथापि पनि हामीले क्लासिफिकेसन गर्दाखेरि चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङ र सर्भर साइड स्क्रिप्टिङ भनेर चाहिँ भन्ने गर्छौँ। Or client side web programming scripting, server side web programming scripting पनि भन्न सकिन्छ। अर सर्भर साइड स्क्रिप्ट र क्लाइन्ट साइड स्क्रिप्ट भनेर पनि हामी भन्ने गर्छौँ। जुन स्क्रिप्ट अर जुन ल्याङ्ग्वेज अर जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन स्क्रिप्टलाई चाहिँ क्लाइन्ट्सले युज गर्छ त्यो क्लाइन्टको लागि हो, जुन स्क्रिप्ट चाहिँ सर्भरले बुझ्छ त्यो चाहिँ सर्भर साइड स्क्रिप्ट हो है। यसरी हामीले संक्षिप्त रूपमा हेर्दाखेरि दुई किसिमको web script or web programming language हुँदो रहेछ भनेर हामी बुझ्छौँ। त क्लाइन्ट साइड स्क्रिप्टलाई हामीले हेर्ने हो भने client side script are the executed on the user's browser है। युजरले युज गर्नु पर्यो भने युजरले ब्राउजर युज गर्नुपर्ने हुन्छ। ब्राउजर भनेको चाहिँ अब हामीले युज गर्ने गुगल क्रोमहरू हुनसक्छ, मोजिला हुनसक्छ होइन, इन्टरनेट एक्सप्लोरर हुनसक्छ, अरू हामीले के युज गर्नु छौँ युसी ब्राउजरहरू हुनसक्छ, नेटस्केप नेभिगेटरहरू हुनसक्छ होइन त।
अर हामीले चाहिँ माइक्रोसफ्ट इजहरू, यी सबै के हुन् त? ब्राउजर हुन्। जुन ब्राउजर चाहिँ के हो त? एउटा सफ्टवेयर हो, एप्लिकेसन हो, जुन ब्राउजरले चाहिँ के गर्छ भन्दाखेरि वेब ल्याङ्ग्वेजलाई चाहिँ बुझ्ने काम गर्छ, हैन? उसले रिकग्नाइज गर्छ त्यो वेब प्रोग्रामिङ ल्याङ्ग्वेजलाई, त्यसलाई हामी ब्राउजर भन्छौँ। त्यो क्लाइन्ट साइड स्क्रिप्ट चाहिँ के हो त भन्दाखेरि ब्राउजरमा चाहिँ एक्जिक्युट हुन्छ, यसमा ब्राउजरमा ओपन हुन्छ। This script are used to create dynamic content that interact directly with the user, usually without needing to communicate with the server. आवश्यक पर्दैन, यो चाहिँ डाइरेक्ट के हुन्छ भन्दाखेरि चाहिँ त्यो ब्राउजरले चाहिँ रिड गर्न सक्छ, ब्राउजरले चाहिँ रिकग्नाइज गर्न सक्छ, ब्राउजरले चाहिँ त्यो कुरा बुझ्दछ र त्यो आधारबाट चाहिँ क्लाइन्ट्सहरूलाई, it means युजरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कुराहरू बुझाउनको लागि त्यसले सहज पुर्याउने गर्छ, जसलाई हामी क्लाइन्ट साइड स्क्रिप्ट भन्ने गर्छौँ। र यसलाई हामीले कमन क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजहरूलाई हेर्दाखेरि जुन चाहिँ जाभा स्क्रिप्टहरू, जुन the most popular client side scripting language use for adding interactivity, animation गर्नको लागि र फर्म भ्यालिडेसनको लागि हामी युज गर्छौँ, त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि जाभा स्क्रिप्ट हो। जुन यसमा हामीले इन्टरेक्टिभ भन्नुसाथ एउटा के बुझ्न डाइनामिक अर हामीले के भन्ने भन्दाखेरि एकदम लुक लाइक बनाउनु पर्यो भने that means interactive. अब एनिमेसन हैन, एनिमेसन भनेको कुनै पनि मुभमेन्ट भइरहेको, कुनै पनि चाहिँ तपाईँको एक्सनहरू भइरहेको, एक्सन ओरिएन्टेड कुनै पनि हामीले अब्जेक्टहरूलाई चाहिँ हामीले वर्क गर्नु पर्यो भने त्यति बेला हामीले जाभा स्क्रिप्टलाई युज गर्नुपर्ने हुन्छ। र फर्म भ्यालिडेसन भनेको फर्महरू छ हामीसँग, तर त्यो फर्मलाई चाहिँ भ्यालिड गर्नु पर्यो क्या। It means त्यहाँ चाहिँ त्यो फर्मलाई चाहिँ म्यान्डेटोरी नेम चाहिँ इन्ट्री गर्नुपर्छ, म्यान्डेटोरी त्यहाँनिर उसको चाहिँ मोबाइल नम्बर हुनुपर्छ, मोबाइल नम्बर पनि एटलिस्ट 10 डिजिटको मोबाइल नम्बर हुनुपर्छ। 10 डिजिटको मोबाइल नम्बर पनि त्यो चाहिँ नम्बरबाट स्टार्ट भएको हुनुपर्छ, त्यो 9बाट स्टार्ट हुनुपर्छ, अरू 00बाट स्टार्ट भएको हुनुपर्छ, अरू प्लसबाट स्टार्ट भएको हुनुपर्छ भन्ने बनाउनु पर्यो भने चाहिँ यो चाहिँ के हो त भन्दाखेरि भ्यालिडेसन केलाई भन्दा त्यो फर्मलाई। अर कम्पलसरी युजर नेम दिनुपर्छ र त्यसमा चाहिँ पासवर्ड पनि कम्पलसरी हुनुपर्छ। मिन्स म्यान्डेटोरी चाहिँ युजर नेम र पासवर्ड छ, म्यान्डेटोरी नेम छ, मोबाइल नम्बर छ, इमेल छ, यस्तो भ्यालिडेसन भयो भने मुभमेन्ट भइराख्ने, एक्सन भइराख्ने कुराहरू चाहिँ हाम्रो एनिमेसनहरू हो। त्यसले गर्दाखेरि जाभा स्क्रिप्ट पनि एउटा क्लाइन्ट साइड प्रोग्रामिङ स्क्रिप्ट हो। Next one HTML। HTML पनि हाम्रो क्लाइन्ट साइड स्क्रिप्ट हो। Although not a scripting language, it is often used in the conjunction with the script for the structuring content. कुनै पनि कन्टेन्टहरूको लागि चाहिँ हामीले युज गर्नु पर्यो, वेबहरू हामीले डिजाइन गर्नु पर्यो भने जहिले पनि हामी HTML एउटा एकदमै महत्त्वपूर्ण छ। HTML भएन भने, HTML प्रोग्रामिङको नलेज छैन भने हामी वेब पेज डेभलप गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि क्लाइन्ट साइड स्क्रिप्ट भनेको चाहिँ HTML हो। HTML प्रोग्रामिङहरूबाट हामी बनाउँछौँ। एवं प्रकारले CSS पनि क्लाइन्ट साइड स्क्रिप्ट हो, जसलाई हामी चाहिँ क्यास्केडिङ स्टाइल सिट भनेर भन्ने गर्छौँ। Like HTML, CSS is for the styling but can be the part of the script that the dynamically change the pages appearance को लागि। जो CSS भनेको चाहिँ के हो त भन्दाखेरि CSS भनेको चाहिँ एउटा लुक लाइक बनाउने कुरा हो। जस्तै एउटा महिलाको लागि, एउटा लेडिजको लागि, एउटा ब्युटिफुल गर्लको लागि चाहिँ एउटा उसको ह्युमन बडी, उसको बडी चाहिँ एउटा HTML हो भने, बडीको स्ट्रक्चरको HTML हो भने उसलाई मेकअप गरेर उसलाई विभिन्न किसिमको हेयर स्टाइलहरू बनाइदिने, उसको फेसन स्टाइल डिजाइनहरू गरिदिने कामहरू भनेको चाहिँ र उसलाई ब्युटिफुल बनाउने काम चाहिँ CSS ले गर्दछ। त्यसैले CSS एउटा के हो त भन्दाखेरि एउटा त्यो चाहिँ डिजाइनको पार्ट हो। तर जुन ब्युटी पार्लर चाहिँ ब्युटी गर्ल हुनुपर्छ अनि मात्रै, अरू एउटा गर्ल हुनुपर्छ अनि मात्रै उसको बडी नभइकन त्यो ब्युटी पार्लरको काम छैन, ब्युटी त्यो कुनै पनि कम्पोनेन्टहरू, कुनै पनि चाहिँ एलिमेन्ट्सहरूको चाहिँ काम छैन। एवं प्रकारले HTML नभइकन CSS बाट हामी प्रोग्रामिङ गर्न सक्दैनौँ। HTML एउटा मान्छे हो, जुन मान्छेलाई ह्यान्डसम बनाउने, ब्युटी बनाउने काम भने चाहिँ CSS ले गर्दछ। त्यसैले गर्दाखेरि मानिलिउँ एकजना सीता भन्ने मान्छे बनाउनु भनेको चाहिँ HTML हो भने सीतालाई अझ गाजल लगाइदिनु, लिपस्टिक पाउडर लगाइदिनु भनेको चाहिँ CSS ले गरिदिने काम गर्छ। र त्यसमा को अथोरिटी, को अथोराइज छैन भन्ने कुराहरू बनाउने कुराहरू चाहिँ भ्यालिडेसनहरू हुन्। त्यसैले गर्दाखेरि हामी क्लाइन्ट साइड स्क्रिप्टमा चाहिँ एक्जाम्पलको लागि HTML, CSS, जाभा स्क्रिप्टहरू चाहिँ क्लाइन्ट साइड स्क्रिप्टहरू हुन्, जुन चाहिँ ओपन सोर्स हुन्छ। यो क्लाइन्ट्सहरूको लागि युज गरिन्छ र यो यसको सम्पूर्ण केहरू हुन्छन् भन्दाखेरि यसका सोर्स कोडहरू चाहिँ सबैले इजिली हेर्न सक्छ, बुझ्न सकिरहेको हुन्छ र यसको लागि सर्भर चाहिँदैन। अटोमेटिकली त्यो ल्याङ्ग्वेजले चाहिँ ब्राउजरलाई बुझ्छ र ब्राउजरबाट एक्जिक्युट हुन्छ। त्यो चाहिँ हाम्रो क्लाइन्ट साइड स्क्रिप्ट भयो। र यसका एडभान्टेजेसहरूलाई हेर्दाखेरि यो फास्टर एक्जिक्युसन हुन्छ, एकदमै फास्ट हुन्छ हैन। रिड्युस the सर्भरको लोडहरूलाई चाहिँ यसले लोड घटाउँछ। It means किन भन्दाखेरि फास्ट भन्नु साथ के हो त भन्दाखेरि यो चाहिँ ब्राउजर र युजरसँग मात्रै यो इन्टर रिलेटेड भएको कारणले फास्ट चल्छ। रिड्युस the server load भनेको यो सर्भरसम्म पुर्याइराख्नु पर्दैन। यो चाहिँ के हुन्छ भन्दाखेरि सर्भरमा बसेको जुनहरू हुन्छ यसले चाहिँ दोहोरो वर्कहरू गरिराख्नु पर्दैन, एक फिक्स भएर बसेको कारणले गर्दाखेरि पनि यसको सर्भरको लोडहरू चाहिँ रिड्युस गरिदिन्छ भन्छ। By handling action locally it reduce the amount of the work the server has to do हैन। इन्टरेक्टिभ एक्सपिरियन्स हुन्छ, provide rich interactive experience like the real time हुन्छ, अनि अपडेट एन्ड भ्यालिडेसन। यो चाहिँ हाम्रो एक्जाम्पलको रूपमा हामीले यसलाई एडभान्टेजेसको रूपमा हेर्छौँ भने डिसएडभान्टेजेस पनि छ यसमा। यसको डिसएडभान्टेजेस भनेको चाहिँ एउटा के हो भन्दाखेरि ब्राउजरमा डिपेन्डेन्स हुन्छ हैन, ब्राउजर डिपेन्डेन्स भन्छ। Client side script may behave differently across the various browsers है, ब्राउजरमा डिपेन्ड भएको हुन्छ भने अर्को डिसएडभान्टेज भनेको सेक्युरिटी हुँदैन। Script run on the client side are more the vulnerable to the security risk such as code tampering हैन, यसको सेक्युरिटी चाहिँ लो हुन्छ। यति कुराहरूलाई हामीले बुझ्यौँ भने हुन्छ होला। त्यसो त हामी सर्भर साइड स्क्रिप्टको कुरा गरौँ। सर्भर साइड स्क्रिप्ट भन्नु साथ यो सर्भरसँग रिलेटेड भएर सर्भरमा बसेर दोहोरो भूमिका खेलेर यसले यो स्क्रिप्टले चाहिँ काम गरेको हुन्छ। त्यसैले server side script are execute on the web server before the content is sent to the user's browser है। This script are the typical use for the processing data, accessing databases and the managing content on the server. हामीले सर्भर साइड स्क्रिप्ट भन्छ, यसले सर्भरमा बस्छ, सर्भरबाट वर्क गरेको हुन्छ, दोहोरो भूमिकामा यसले काममा बसिरहेको हुन्छ। तथापि पनि सर्भर साइड स्क्रिप्ट सर्भरमा रहने भएको कारणले गर्दाखेरि क्लाइन्ट्सभन्दा सर्भर साइड चाहिँ मोर एन्ड हाई सेक्योर हुन्छ भनेर हामी बुझ्छौँ र यसको लागि सर्भर चाहिन्छ भनेर पनि बुझ्नु पर्यो। कमनली सर्भर साइड स्क्रिप्ट ल्याङ्ग्वेजमा हामीले हेर्दाखेरि PHP, जुन अहिले हामीले गर्दैछौँ, PHP server side scripting web programming language हो। त्यस्तै गरेर पाइथन हो, त्यस्तै गरेर रुबीहरू, ASP.NETहरू होइन, नोड.jsहरू, यिनीहरू चाहिँ हाम्रा सर्भर साइड स्क्रिप्ट अन्तर्गत पर्छन्। त्यति मध्येमा हामी PHP लाई हामी यो क्लास PHP को रहेको छ। त्यसैले जति पनि सर्भर साइड स्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेजलाई रन गर्नको लागि हामीले युज गर्नको लागि चाहिँ सर्भरमा बसेर काम गर्नुपर्ने हुन्छ र सर्भर अति आवश्यक हुन्छ। त्यसैले यिनीहरूमा डाटाबेस भन्नु साथ हामीले बुझ्नु पर्यो। डाटाबेस भन्नु साथ डाटा राख्नको लागि, डाटा स्टोर गर्न मात्र होइन, डाटालाई रिट्राइभ गर्नको लागि, डाटा रिट्राइभमा त त्यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ, कतिपय त्यहाँनिर अपडेटिङ गर्नुपर्ने हुन्छ, it means management गर्नुपर्ने हुन्छ। त्यसैले डाटा भन्न साथ हामीले के बुझ्नु पर्यो, सर्भर जरुर छ, सर्भर आवश्यक हुन्छ, सर्भर साइड स्क्रिप्टिङमा चाहिँ रहेको हुन्छ। त्यसैले PHP, Python, ruby यिनीहरूमा चाहिँ हाई सेक्योर हुन्छ। यिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ सर्भर साइड स्क्रिप्ट अन्तर्गत पर्यो। त्यसले Python use in the framework like the Django होइन, जस्तै PHP को चाहिँ हामीले फ्रेमवर्कलाई हेर्ने हो भने भनेको फ्रेमवर्क भनेको PHP अघिल्लो क्लासमा हामी पनि कुरा गरेको छौँ। PHP को बेसमा बनेको सजिलोको लागि वेब प्रोग्रामिङ गर्न, वेब एप्लिकेसन डेभलप गर्नको लागि बनाएको अर्को एउटा सफ्टवेयर जुनलाई फ्रेमवर्क भन्छौँ वा प्लेटफर्म भन्छौँ, त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि PHP बाट लाराभेल भयो होइन, एकदमै धेरै हाई प्रोग्रामिङ हामीले गर्नु पर्यो भने त्यस्तै गरेर हामीलाई वर्डप्रेसहरू यिनीहरू चाहिँ हाम्रो PHP को फ्रेमवर्कहरू भयो भने त्यस्तै प्रकारले पाइथनको चाहिँ फ्रेमवर्क भनेको ज्याङ्गो हो होइन। यसले चाहिँ अर फ्लास त्यसले चाहिँ वेब एप्लिकेसनको लागि सजिलो बनाइदिएको छ। त्यस्तै गरेर रुबीको लागि चाहिँ फ्रेमवर्कहरू रुबी एन्ड रेल्स होइन, ASP.NET चाहिँ डेभलप बाई माइक्रोसफ्टले यो डेभलप गरेको हो बिल्डिङ डाइनामिक वेब एप्लिकेसनको लागि। र नोड जेएस चाहिँ जाभा स्क्रिप्टको run time use on the server side on the create fast and scalable एप्लिकेसनको लागि चाहिँ हामीलाई चाहिएको हुन्छ। र यसको पनि हामी अलिकति एडभान्टेजेसको कुरा गरौँ। यो चाहिँ पावरफुल डाटा ह्यान्डलिङ हुन्छ सर्भर साइड स्क्रिप्ट अनुसार, होइन। यसको सेक्युरिटी एकदम हाई हुन्छ। सेक्युरिटीको मतलब अथेन्टिकेसनहरू हुन्छ डाटा प्रोसेसिङहरूमा। सिम्पली हामीले बुझ्ने के हो भन्दाखेरि अहिले तपाईँले मोबाइल ब्याङ्किङहरू युज गरिराख्नु भएको छ भने तपाईँलाई ओटिपी नम्बर आउँछ, वान टाइम पासवर्ड, जुन ओटिपी नभइकन चाहिँ तपाईँले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्न भने त्यो चाहिँ अथेन्टिकेसनको लागि हो। यो रिलायबल छ कि छैन, यो चाहिँ आधिकारिक हो कि होइन, त्यसको लागि आधिकारिकताको लागि यो अथेन्टिकेसनको लागि हो। त्यसले गर्दाखेरि त्यो सम्भव कहाँ छ भन्दाखेरि सर्भर साइडबाट मात्रै छ। त्यसैले गर्दाखेरि सर्भर साइड स्क्रिप्ट चाहिँ पावरफुल डाटा ह्यान्डलिङ मात्र नभएर यो चाहिँ मोर हाई सेक्युरिटी छ। Consistency, since the script runs on the server, सर्भरमा यो रन हुन्छ होइन, त all users receive the same output regardless of the browsers र सेम भएको कारणले यो यसको कन्सिस्टेन्सी चाहिँ एउटा के हो त भन्दाखेरि एडभान्टेजेस हो भने यसका चाहिँ केही बेफाइदाहरू पनि छन्। फाइदाको बेफाइदा त केही हुने नै भइहाल्यो। यो चाहिँ स्लोवर फर the interaction, किनभने सर्भरमा पुग्नु पर्यो, सर्भरले रिट्राइभ गर्नु पर्यो, सर्भरले म्यानेज गर्नु पर्यो, त्यहाँबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि फेरि ब्याक गर्नु पर्यो। हामीले सिम्पल यसरी बुझ्दाखेरि त्यसैले slower for interaction. Action that rely on the server, that is the submitting forms, retrieving data are slower as they involve server request. Next one is increase server load, server को लोड चाहिँ यसले बढाउँछ। All dynamic processing happens on the server, which can lead to high server loads and the slower response times. है, त्यसैले गर्दाखेरि सिम्पल यसको बेफाइदालाई हेर्दाखेरि तपाईँ अहिले देख्नुहुन्छ नेपाल सरकारको माध्यमबाट चलिरहेको, जस्तै हामीले चाहिँ पुलिस रिपोर्टहरू बनाइरहेको हुन्छौँ, अहिले अनलाइन सर्भिस आइरहेको छ, एमआरपीको एप्लिकेसनहरू दिन्छौँ होइन। हामीले चाहिँ अर्को विभिन्न किसिमको एम्बेसीहरूमा एप्लिकेसनहरू राखिरहेको हुन्छौँ र त्यो मात्र नभएर हामीले चाहिँ गाडीको लागि ट्रान्सपोर्टेसन लाइसेन्सको लागि चाहिँ ड्राइभिङ लाइसेन्सको लागि एप्लिकेसन दिन्छौँ। तथापि पनि त्यो एप्लिकेसनहरू कहिलेकाहीँ खुलिरहेको हुँदैन र कहिलेकाहीँ चाहिँ एकदमै क्युमा बसिरहेको हुन्छ, ट्राफिक जाम भइरहेको हुन्छ। It means त्यो सर्भरसँग रिलेटेड भएर वर्क गर्नुपर्ने भएकोले गर्दाखेरि यसको disadvantages slower for interaction, increase server load. यसलाई चाहिँ सर्भर लोड, कहिलेकाहीँ सर्भरको लोड बढी भएर सर्भर क्र्यास भएको पनि हामी पाउँछौँ, किनभने नेपाल पनि भर्खरै भर्खरै मात्रै अब डिजिटलाइज हुन लागिरहेको छ। मेरो विचारमा त अझ के लाग्छ भने हामीहरू कन्सेप्टहरू त थियो, ती केही कुराहरू अगाडि बढेका थिए, तथापि पनि डिजिटल कन्सेप्टहरू भन्ने कुरा र डिजिटल हुनुपर्छ र डिजिटल भनेको के हो भन्ने कुरा चाहिँ आम हामी मानिसहरूले नेपालको जो चाहिँ आइटीभन्दा ब्याकमा रहेर जसले आइटीसँग वर्क गरिराख्नु भएको थियो, पढिराख्नु भएको थियो, पढाइराख्नु भएको थियो भने त त्यो त नलेज थियो नै। तथापि सर्वसाधारणको लागि चाहिँ यो कोभिड पछाडि चाहिँ एकदमै अगाडि बढेको छ। त्यसले गर्दाखेरि अब हतार हतारमा वर्कहरू गर्दा जाँदै यो टेस्टिङको फेजमा पनि अगाडि बढिरहेको अवस्था छ है। त्यसैले हामी सर्भर साइडको स्क्रिप्टको एडभान्टेज, यसको डेफिनेसन, यसको ऊहरू के अरे टाइप्सहरू र डिसएडभान्टेजको बारेमा कुरा गऱ्यौँ। र सिम्पली हेर्दाखेरि यतिलाई मात्रै हामीले कुरा बुझे पनि हुन्छ क्लाइन्ट साइड र सर्भर साइडमा। क्लाइन्ट साइड स्क्रिप्ट चाहिँ एक्जिक्युट इन the browser, अघि नै भनिसकेँ। यो चाहिँ जाभा स्क्रिप्ट, एचटिएमएल, सिएसएस चाहिँ क्लाइन्ट साइड हो। फास्ट इन्टरेक्सन हुन्छ, रिड्युस सर्भर लोड हुन्छ, किनभने त्यो सर्भरमा हामीले त्यो बसे पनि वान टाइममा त्यो फिक्स भएर बसिरहेको हुन्छ र vulnerable to client side security risk हुन्छ। यो चाहिँ हाम्रो क्लाइन्ट साइड हो भने सर्भर साइड स्क्रिप्ट हेर्दाखेरि एक्जिक्युट अन the web सर्भरकोबाट चाहिँ यो एक्जिक्युट हुन्छ, यो ब्राउजरबाट हुँदैन, सर्भरबाटै हुन्छ। यसले गर्दाखेरि यो अहिलेको हामी कुरा गऱ्यौँ स्लोको कुराहरू। यसको ल्याङ्ग्वेजहरूलाई PHP, Python, Ruby, ASP.NET होइन, C, C plus, C sharp, C++ यी सबै कुराहरू यहाँनिर आइरहेको हुन्छन्। र handles data processing more secure हुन्छ यो, र require server resources, slower interaction. यति कुरालाई हामीले हेऱ्यौँ भने client side versus server side स्क्रिप्टको बारेमा हामी सरसर्ती बुझ्यौँ।
यति कुरा हामी बुझिसके पछाडि अब अलिकति अगाडि बढौँ है त। त्यसो भए सर्भर भनेको चाहिँ के हो रहेछ त भन्दाखेरि अ वेब सर्भर है, विभिन्न सर्भरहरूमध्येमा हामी चाहिँ वेब एन्ड टेक्नोलोजीसँग रिलेटेड भएकोले हामीले वेब सर्भरको कुरा गर्छौँ। र web server is a software or hardware system that host website and delivers web pages to users over the internet को थ्रुबाट चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यसले कुनै पनि वेब पेजेसहरू, वेबसाइटहरूलाई चाहिँ यसले के गर्छ, होस्ट गर्छ र यसले डेलिभर गर्ने काम गर्छ। केलाई? वेब पेजेसहरूलाई डेलिभर गर्ने काम गरिदिन्छ। त्यसलाई हामी सर्भर भनेर भन्ने गर्छौँ। र विभिन्न किसिमका सर्भरहरू हुन्छन् हैन, त्यतिमध्येमा हामी त्यो भित्र भासमा नजाउँ, तथापि पनि हामीले के हेरौँ भन्दाखेरि वेबमा पनि सर्भर हुन्छ र वेबमा हामीले जति पनि वेबसाइट, वेब पेजेसहरू बनाउँछौँ र त्यो चाहिँ हामी वेबको एउटा सर्भरमा राख्छौँ र त्यो वेब सर्भर चाहिँ एउटा के हुन्छ भन्दाखेरि त्यहाँ सफ्टवेयर र हार्डवेयरको एउटा सिस्टम लिएर बसेको हुन्छ वेब सर्भर। त्यसले चाहिँ वेब एउटा के गर्छ, यसको होस्टको रूपमा बसेको हुन्छ र वेबसाइट त्यो होस्ट गर्छ र त्यसले चाहिँ वेब पेजेसहरूलाई चाहिँ युजरको थ्रुमा चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ यसले के गर्छ भन्दाखेरि डेलिभर गर्ने काम गरिदिन्छ। It process request, यसले रिक्वेस्ट गर्छ मेड बाई the clients, क्लाइन्ट्सको इच्छाअनुसार, क्लाइन्ट्सले उसको चाहना अनुसार, रिक्वायरमेन्ट अनुसार उसको रिक्वेस्टलाई चाहिँ युजली वेब ब्राउजरको थ्रुबाट रिक्वेस्ट जान्छ एन्ड त्यो चाहिँ सर्भरमा पुग्छ and return the request data, उसले रिक्वेस्ट गरेको डेटा चाहिँ उसले पाउँछ, जस्तै such as HTML pages, image or files, यिनीहरू चाहिँ हुन्। फर इक्जाम्पल हामी यसरी हेर्न सक्छौँ, सिम्पल हामी स्टुडेन्टहरू हौँ भने हामी के गर्छौँ भन्दाखेरि मैले एक्जाम दिएँ, मेरो एक्जामको सम्पूर्ण रिजल्टहरू तयार भएको छ र त्यो चाहिँ के गर्छ भन्दाखेरि एक्जाम जुन लिएको सेन्टरले चाहिँ त्यो रिजल्टलाई चाहिँ उसको सर्भरमा राख्छ। मानिलिउँ टियुले लिएको एक्जाम जब कपीहरू चेक गरिसके पछाडि उसले के गर्छ, त्यो रिजल्टलाई चाहिँ कम्पाइल गरेर सर्भरमा राख्छ। र एज अ म स्टुडेन्ट के गर्छु भन्दाखेरि म एउटा नेटको माध्यमबाट कम्युनिकेसन गर्न जान्छु र नेटको माध्यमबाट ब्राउजरलाई खोल्छु। ब्राउजर ओपन गरिसकेपछि त्यहाँनिर मेरो सिम्बोल नम्बर हाल्ने ठाउँ राखेको हुन्छ। मेरो सिम्बोल नम्बर मलाई त्यहाँ इनपुट गर्छु, इन्टर गर्छु। आफ्टर that मेरो डेट अफ बर्थ हुनसक्ला, डेट अफ बर्थ अरू कुनै सेक्युरिटी केही राखेको होला वा नराखेको पनि हुनसक्ला, त्यो सेक्युरिटी रिक्वायरमेन्ट हुनसक्ला, त्योलाई डेटालाई चाहिँ म त्यहाँ फिल गर्छु र म के गर्छु, सबमिट गर्छु, रिजल्टमा क्लिक गर्छु, लगइन गर्छु र मेरो त्यो रिक्वेस्ट चाहिँ कहाँ जान्छ, ब्राउजरको थ्रुबाट चाहिँ सर्भरमा पुग्छ र सर्भरमा राखिएको हुन्छ डेटाहरू। त्यो सर्भरले चाहिँ त्यो डेटालाई चाहिँ उसले के गर्छ, त्यहाँनिर गएर हेर्छ, बुझ्छ र त्यो क्लाइन्ट्सको इन्फर्मेसन अनुसारको उसले चाहेको रिक्वेस्ट अनुसारको डेटा चाहिँ उसले के गर्छ भन्दाखेरि त्यहाँनिर क्यालकुलेसन गर्छ, उसले त्यहाँनिर एनालाइसिस गर्छ, उसले त्यहाँनिर म्यानेज गर्छ, अनि विभिन्न के छ त त्यो कुरालाई हेरिसके पछाडि उसले चाहिँ रिट्राइभ गरिदिन्छ र मेरो रिजल्ट चाहिँ 4 GPA भनेर त्यहाँनिर कङ्ग्रेचुलेसन पास भनेर आउँछ। त्यो सर्भरमा बसेको डेटाहरू आइरहेको हो हैन, वा फेल वा त्यहाँनिर चाहिँ जुमर लेबर हार्ड भनेर आइरहेको हुन्छ, यसरी गइरहेको हुन्छ। यो एउटा इक्जाम्पल हो भने अर्को इक्जाम्पल भनेको चाहिँ के हो त भन्दाखेरि हामी सबैले मोबाइल युज गर्छौँ र मोबाइलमा हामी के गर्छौँ भन्दाखेरि सिम्पली एनसेल छ भने *901# गरेर डायल गर्छौँ। *901 र ह्यास भनेको चाहिँ त्यो युजरलाई दिएको एउटा कोड हो, त्यो युजरलाई दिइन्छ त्यो कोड। र डायल गर्नु भनेको चाहिँ रिक्वेस्ट गर्नु हो। त्यो डायल गरेको रिक्वेस्ट चाहिँ एनसेलको सर्भरमा पुग्छ र सर्भरमा पुगिसके पछाडि तपाईँहरूको ब्यालेन्स त्यो 90 ह्यास, त्यो *901# चाहिँ ब्यालेन्स थाहा पाउनको लागि बनाइएको एउटा प्रोग्रामिङ गर्दा बनाइएको एउटा कोड हो। र डायलले चाहिँ रिक्वेस्ट गर्छ भने जब सर्भरमा पुग्छ, सर्भरमा पुगिसके पछाडि यो कुन युजर हो, कुन सेलबाट आइरहेको छ भनेर उसले रिकग्नाइज गर्छ र हामीलाई डाटा चाहिँ सर्भरबाट, एनसेलको सर्भरबाट रिट्राइभ गरिदिन्छ र हाम्रो ब्यालेन्स टक्क स्क्रिनमा देखाउँछ, you have loan 42 rupees, होइन त? यही आउँछ एनसेलमा, धेरैको यस्तै होला। एनटिसीको गर्दाखेरि हामी के गर्छौँ, सेम वे 400# dial गर्छौँ। Dial means request. एनसेल एनटिसीकै सर्भरमा पुग्छ त्यो हामीले जुन रिक्वेस्ट पठाएको छौँ र एनटिसीको सर्भरमा पुगे पछाडि त्यो कुन कोड आइरहेको छ उसले त्यो हेर्छ, रिट्राइभ गर्छ डेटालाई र उसले ब्यालेन्स त्यहाँ देखाइदिन्छ। You have balance 5000 होइन भनेर देखाइदिन्छ। यो कुराहरू चाहिँ जुन सर्भरमा राखेको छ सर्भरबाट यसरी आउने काम गर्छौँ। त्यो मात्र नभएर हामीले गुगललाई युज गरिरहेको हुन्छौँ होइन। गुगलमा हामी जान्छौँ, सर्च इन्जिन, त्यहाँनिर हामीले आफूलाई चाहेको कुराहरू खोज्छौँ र सर्च गरिदिन्छौँ, खर्र देखाइदिन्छ। त्यो गुगलको सर्भरमा छ। त्यो सर्भरमा छैन भने त्यो देखाउँदैन, सर्भरमा भएको कुरा चाहिँ देखाउने हो होइन। इमेजहरू हुन्छ, भिडियोहरू हुन सक्ला, फाइल्सहरू हामीले चाहेको कुनै पनि रिसर्चको डकुमेन्ट्सहरू हुनसक्छ होइन, पेपरहरू, बुक्सहरू होइन, यिनीहरू हामी सर हेर्छौँ। त्यो मात्र नभएर अब त अहिले त एआईको समय आइसक्यो होइन, आर्टिफिसियल इन्टेलिजेन्स। तपाईँ एआईलाई युज गरेर, च्याट जिपिटी युज गरेर जान सक्नुहुन्छ वा कुनै पनि एआईलाई युज गरेर तपाईँ क्वेसन टाइप गर्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ समथिङ, त्यो रिक्वेस्ट अनुसारको उसले के गर्छ, डेटा चाहिँ हामीलाई प्रोभाइड गरिदिन्छ। It means त्यो डेटाहरूको सम्पूर्णहरू चाहिँ एआईको सर्भरमा राखिएको छ। एआईको सर्भरले चाहिँ उसलाई कम्पाइल गर्छ, त्यो आधारको चाहिँ हामीलाई ब्याक गरिदिन्छ। त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि वेब सर्भर हो। वेबसँग रिलेटेड सर्भर वा स्टोर प्लेस चाहिँ वेब सर्भर भयो। सो वेब सर्भरमा हामीले राखिएको छ भने चाहिँ पाउने हो, वेब सर्भरमा छैन भने पाइँदैन। It means तपाईँको घरमा चाहिँ सुन राख्नु भएको छ भने तपाईँको घर चाहिँ एउटा सर्भर हो, स्टोर प्लेस हो त्यो। र घरमा चाहिँ सुन हरायो भन्नुभयो र खोज्नुभयो भने त्यो चाहिँ त्यही भित्र थियो र त्यहीँ हरायो, घरमै हरायो भने तपाईँ सुन खोज्दाखेरि भेट्नुहुन्छ। तर घरमा सुनै राख्नु भएको छैन र खोज्नु भने तपाईँलाई जति नै सुकै खोजे पनि तपाईँ पाउनुहुन्न। सेम कुरा हो सर्भर, जुन सर्भर चाहिँ वेबसँग रिलेटेड छ त्यसलाई वेब सर्भर भन्यो भने how it works, अघि नै कुरा आइसक्यो। यसले रिक्वेस्ट गरिदिन्छ, त्यो रिक्वेस्ट चाहिँ क्लाइन्ट्स अरू युजरहरूले सेन्ड गर्छ, त्यो चाहिँ वेब पेजको थ्रुबाट जान्छ, वेबसाइटको थ्रुबाट, ब्राउजरको थ्रुबाट चाहिँ इन्टर भएर रिक्वेस्ट जान्छ र त्यो वेब सर्भरले चाहिँ त्यसलाई प्रोसेस गर्छ, उसले त्यो इन्फर्मेसनलाई रिसिभ गर्छ, त्यो अनुसारको रिक्वेस्टलाई उसले चेक गर्छ, जाँचबुझ गर्छ र उसको त्यो रिसोर्सेसहरूलाई हेर्छ त्यहाँ छ कि छैन होइन। त्यो छ भने त्यो आधारबाट चाहिँ अब उसले के गर्छ त भन्दा रेस्पोन्स गरिदिन्छ नि। र रेस्पोन्स के गरिदिन्छ भन्दा छ भने छ भनिदिन्छ, छैन भने छैन भनिन्छ, वा तपाईँले खोज्नुभएको कुरा यो भनेर यसरी काम गरिदिन्छ भने यसका फाइदाहरूलाई हेर्दाखेरि एकदमै रिलायबिलिटी हुन्छ, सेक्युरिटी एकदम हाई हुन्छ, स्केलेबिलिटी हुन्छ र यसको बेफाइदा पनि छन्। फाइदा भनेको यसलाई मेन्टेनेन्स गरिराख्नुपर्छ। हाम्रो घरहरू कहिलेकाहीँ चाहिँ के हुन्छन्, फोहोर हुन्छन्, कलरहरू जान्छन् होइन, कहिलेकाहीँ घर भत्किन सक्छ होइन। हाम्रो एवं प्रकारले हाम्रो पनि यो के हो त भन्दाखेरि यसलाई मेन्टेनेन्स गर्नुपर्छ। त्यसैले तपाईँले कहिलेकाहीँ घरमा चोरी भयो भन्ने सुन्नुहुन्छ, सेम प्रकारले चाहिँ यसमा चाहिँ के हुन्छ भने सेक्युरिटीहरू भएन भने यहाँनिर डेटाहरू चोरी भएको हुन्छ। त्यसले web server require the regular update हुनुपर्छ, security patches and the ongoing management to the ensure optimal performance and the security maintenance गरिराख्नुपर्छ। हाई किसिमको सेक्युरिटी आइरहेको हुन्छ, च्यालेन्जेसहरू आइरहेको हुन्छन्। फर इक्जाम्पल हिजो हाम्रो बाजेको पालामा त्यो घरमा चोरी लाग्दैन थियो, चोरी लागे पनि अर्कै तरिकाले हुन्थ्यो र त्यो घरमा चाहिँ कुनै सेक्युरिटी पर्दैन थियो, एउटा घर डल्लो बनाएर छोडिदियो, ढोका उ गरेर बस्दा पनि हुन्थ्यो, ढोका नहाल्दा पनि हुन्थ्यो भने अब जिजु बाजेको पालामा त्यो थियो भने बाजेको पालामा चाहिँ अब त्यो होइन है, कम्तीमा पनि आक्लोसम्म चुकुलसम्म चाहिँ ढोकामा लाउनुपर्छ भन्ने सेक्युरिटीमा आयो। बाउको पालामा आउँदाखेरि त्यो होइन है, अब चाहिँ गेट हुनुपर्छ भन्ने पालामा आइसक्यो भने अहिले हाम्रो पालामा के आइसक्यो भने टोक्ने कुकुर पाल्नुपर्छ, त्यहाँनिर चाहिँ कुनै ऊहरू आयो भने सिसी क्यामेरा चाहिनुपर्छ वा वेब बेलहरू हामीलाई चाहियो होइन, विभिन्न किसिमको सेक्युरिटी बेलहरू वा सेक्युरिटीहरू एकदम डिजिटल सेक्युरिटीहरू चाहियो। यी कुराहरू जस्तै हाम्रो वेब सर्भरलाई पनि मेन्टेनेन्स गरिराख्नुपर्छ, गरेन भने अपडेट हुन सकेन भने त्यो प्रब्लम हुनसक्छ। कस्टली छ, जस्तै अहिले सेक्युरिटीको कुरा हामी राख्छौँ, कुकुर राख्छौँ भने जस्तै कुकुर राख्नु साथ एउटा मान्छेलाई दिने खाना त्यसलाई दिनुपर्छ, एवं प्रकारले त्यो लागत पनि बढ्छ। त्यसले cost depending on the scale web server hardware and the hosting Services can be expensive to maintain र डाउन टाइम हुन्छ। If a web server fails or becomes overloaded, होइन, website may become the temporarily unavailable, leading to downtime and potential revenue loss। त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ सुन्ने होला, आधा घन्टा वा 4 मिनट वा 15-10 मिनट जति चाहिँ फेसबुकमा प्रब्लम हुँदाखेरि फेसबुकको जुन सिइओले चाहिँ वा फेसबुक इन्कर्पोरेसनले चाहिँ करोडौँ डलरकोमा चाहिँ उसले लस बेहोर्नु पर्यो भन्ने कुराहरू हामी सुन्छौँ, होइन। यस्तो कारणले गर्दाखेरि चाहिँ यसका डिसएडभान्टेजहरू त्यहाँनिर रहेको हुन्छ। अब हामी अलिकति हेरौँ। सिम्पली यहाँनिर हेर्दाखेरि हामीसँग यो सर्भर हो। सर्भर विभिन्न किसिमका हुन्छन्, तथापि यहाँ जेएसपी फाइल्स स्टोरेज भनेको छ। जेएसपी मात्र विभिन्न सर्भरको फाइलहरू यहाँनिर राखिन्छ। यो एउटा सर्भर हो, स्टोर रुम। यो राख्यो भने नै यहाँको कुराहरू चाहिँ हामी पाउँछौँ। र सर्भरमा जहिले पनि अब यहाँनिर डाटाबेस डेटा राख्नु पऱ्यो भने डाटाबेस हुन्छ, जुन डाटाबेस यहाँनिर ओराकल डाटाबेस राखिएको छ, जुन जेएसपीको लागि हो। त्यो नभएर माइएसक्यूएल पनि हुनसक्छ, होइन। माइएसक्यूएल डाटाबेसहरू राखेको हुन्छ, एक्सेस डाटाबेसहरू पनि राखिएको हुन्छ यहाँनिर, होइन। र त्यो सर्भरमा डाटाबेस हुन्छ र यहाँ युजर हुन्छन्। युजरले चाहिँ आफ्नो ल्यापटप, डेस्कटप वा उसको चाहिँ मोबाइल वा के को थ्रुबाट चाहिँ, होइन, उसले चाहिँ वेब ब्राउजरको थ्रुबाट चाहिँ क्लाइन्टले इन्टरनेटको माध्यमबाट रिक्वेस्ट पठाउँछ। त्यो रिक्वेस्ट सर्भरमा जान्छ। त्यो सर्भरले चाहिँ डेटामा हेर्छ। डेटाले के गर्छ, फाइन्ड आउट गरेपछि फेरि यहाँनिर सर्भरले रिकग्नाइज गरेपछि उसले रेस्पोन्स गरिदिन्छ र क्लाइन्ट्सकोमा फेरि यसरी पुर्याइदिने काम गरिदिन्छ। यो चाहिँ हाम्रो भयो वेब सर्भर र डाटाबेस। अब हामी अगाडि बढौँ, डेभलपमेन्ट सर्भर। त्यसो भए सर्भर कसरी डेभलप गर्ने त भन्दाखेरि हामीले सर्भर साइड स्क्रिप्ट प्रोग्राम गर्दाखेरि चाहिँ हामीले सर्भर अनिवार्य चाहिन्छ, सर्भर बनाउनु पर्छ। र सर्भरको लागि चाहिँ दुई किसिमको यहाँनिर हामीलाई दिएको हुन्छ। एउटा हामी अनलाइन सर्भर, हामी डाइरेक्ट बसेर गर्न सक्छौँ अनलाइनमै, त्यो त हाम्रो अनलाइन सर्भर भइहाल्छ। तर सबैसँग त्यस्तो अनलाइन सर्भरको फेसिलिटी हुँदैन, सबैको अनलाइन डोमेन हुँदैन। डोमेन भनेको वेबसाइट, वेब कन्ट्रोल प्यानलहरू हुँदैन। त्यस्तो अवस्थामा हामीले फर्स्टमा सिक्दाखेरि चाहिँ हामीले लोकल सर्भरहरू डेभलप गर्नुपर्ने हुन्छ। एउटा लोकल सर्भर, अफलाइन सर्भर, जुन लोकल सर्भर चाहिँ हामीले ज्याम्प भन्ने सफ्टवेयर युज गर्न सक्छौँ। वाम्प, ल्याम्प, म्याम जस्ता चाहिँ हामीले सर्भरहरू चाहिँ फ्रिली हामीले गुगलबाट सर्च गरेर यसको अफिसियल साइटमा गएर हामीले यो सर्भरलाई हामीले डाउनलोड गर्ने। तथापि यसमा वाम्प, ल्याम्प, म्याम मध्येमा म ज्याम्प नै तपाईँले चाहिँ डाउनलोड गर्नुहोस् र इन्स्टल गर्नुहोस् भनेर म तपाईँलाई सिफारिस गर्छु। तथापि वाम्प गर्दा पनि, ल्याम्प गर्दा पनि, म्याम गर्दा पनि केही फरक पर्दैन। तथापि ज्याम्पमा चाहिँ हामीहरू माइएसक्यूएल र अरू पनि प्रोग्रामिङ गर्न सजिलो भएको कारणले ज्याम्प चाहिँ डाउनलोड गर्नुहोला र त्यहाँ अपाची भन्ने चाहिँ हाम्रो वेब सर्भरहरू पाउँछौँ। र डाउनलोड गरेर हामीले इन्स्टल गरिसके पछाडि हामीले त्यहाँनिर गएर जुन सर्भरको अपाची भन्ने सर्भरलाई चाहिँ स्टार्ट गरिदिने, पिआइडी नम्बर त्यहाँनिर स्टार्ट हुन्छ र स्टार्ट भइसके पछाडि हामी ब्राउजर, कुनै पनि ब्राउजरमा गएर हामी लोकल होस्ट गरेर इन्टर गऱ्यो भने अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो अपाची सर्भर अरू लोकल सर्भर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि होस्ट हुन्छ, it means open हुन्छ, जसलाई लोकल होस्ट गरे पनि हुन्छ। अर हामीले यहाँनिर 127.0.0.1 गरेर इन्टर गर्दाखेरि हुन्छ। यो चाहिँ हाम्रो आइपी नम्बर हो, आइपीबाट गरे पनि हुन्छ अरू लोकल होस्ट गरे पनि हुन्छ। तथापि हामीलाई यो आइपी नम्बर सम्झिराख्न भन्दा त हामीलाई लोकल होस्ट सम्झिन सजिलो हुन्छ। तर पहिला पहिला चाहिँ आइपी नम्बरबाटै गर्नु पर्थ्यो, चाहे गुगललाई सम्झिनु पर्दाखेरि चाहे माइक्रोसफ्टलाई। तथापि अहिले हामी गुगल भन्छौँ, सजिलो भइहाल्छ, माइक्रोसफ्ट भन्छौँ, सजिलो हुन्छ। त्यो एउटा नेम हो, त्यसलाई डाइभर्ट भएर जाने चाहिँ त्यो आइपी एड्रेसमै हो। यसरी हामीले सर्भरलाई इन्स्टल गरिदिने। यस पछाडि हामी कुरा गरौँ वेबसाइटको बारेमा। What is website है? हामीलाई सामान्यतया थाहा छ, तथापि पनि हामी भन्न सक्छौँ, a website is a collection of the interconnected web पेजेसहरू, होइन? इन्टरकनेक्टेड हुन्छ के वेबको पेजेसहरू, वेब पेजेसहरू वेब प्रोग्रामिङ ल्याङ्ग्वेजबाट, वेब स्क्रिप्टबाट बनेको हुन्छ। वेब स्क्रिप्टबाट बनेको चाहिँ वेब पेजेस हो भने त्यो वेब पेजेसहरूलाई इन्टरकनेक्टेड गर्नु भनेको चाहिँ के हो त? वेबसाइट हो।
that are the access through the internet using a domain name. Domain name भनेको वेब एड्रेस हो। www.google.com भन्नु चाहिँ google.com चाहिँ डोमेन नेम हो। These web pages are the typical written in HTML, जुन HTML hypertext markup language भन्छ, and it include a variety of the content types such as the text, image, videos and interactive elements हुन्छन्। र website are the hosted on the web servers and are viewed using web browsers like the Chrome, Firefox or Safari, हैन? विभिन्न किसिमका इन्टरनेट एक्सप्लोरर, माइक्रोसफ्ट इज, यिनीहरू चाहिँ हाम्रो ब्राउजरहरू हुन्। त्यो ब्राउजरको माध्यमबाट चाहिँ यसलाई हामीले हेर्न सक्छौँ। र वेबसाइटको की पोइन्ट भनेको हामीलाई डोमेन हुनुपर्छ। डोमेन नभई हुँदैन। वो डोमेन भनेको चाहिँ वेब एड्रेस हो। यो युनिक हुन्छ, किन भन्दाखेरि रामश्याम, राम त धेरैजना हुनसक्छ, तथापि पनि राम राई हुनसक्छ, राम लिम्बू हुनसक्छ, राम अधिकारी हुनसक्छ। राम मात्रै भनेर भएन, राम चाहिँ पोखरेल हुनसक्छ, राम थापा मगर हुनसक्छ, राम तामाङ हुनसक्छ, राम गुरुङ हुनसक्छ, हैन? त्यसले गर्दाखेरि डोमेन नेम चाहिन्छ। त्यो डोमेन नेम चाहिँ युनिक हुनुपर्छ। सच एज www.example.com भनेको चाहिँ डोमेन हो। अब डोमेन चाहिँ एड्रेस हो भने हामीलाई अर्को चाहिने वेब पेजेसहरू हो, जुन individual pages of the content HTML documents that make up the website. This can include text, image, multimedia and the link to the other pages. त्यो चाहिँ हाम्रो वेब पेजेसहरू। त्यस पछाडि हामीले वेब सर्भर चाहियो। हामी अघि नै कुरा गऱ्यौँ, स्टोर गर्ने प्लेस त चाहियो नि त, होइन? A computer that store and the serve the website files to users when they visit the domain, होइन? डोमेन भिजिट गर्दाखेरि त्यो चाहिँ के हुनु पर्यो? स्टोर भएको प्लेस चाहियो। त्यहाँबाट उसले रिट्राइभ गरिदिन्छ। अघिसम्म मैले भनेको छु भने अब डेटाहरू बस्ने ठाउँ चाहियो, त्यो चाहिँ बस्ने डेटाहरू बस्ने ठाउँ चाहिँ वेब सर्भर हो। त्यस पछाडि वेब ब्राउजर, युजरले त युज गर्नु पर्यो, होइन? युजरले चाहिँ डेटाहरू चाहिँ उसले पाउनु पर्यो, हेर्नु पर्यो, त्यो युजरको रिक्वेस्टहरू चाहिँ सर्भरमा पुग्नु पर्यो। त्यसको वे नै इन्टरनेटको माध्यमबाट भए तापनि ब्राउजर अनिवार्य चाहियो। त्यो ब्राउजर भनेको सफ्टवेयर हो that interpret the website code and the display the web pages to the users, होइन? गुगल क्रोम, मोजिला फायरफक्सहरू वेब ब्राउजर चाहियो। त्यस पछाडि लिङ्क हुनु पर्यो, hyperlink, link that allow the users to navigate between different web pages or website. यो चाहिँ हाम्रो के हो त भन्दाखेरि वेबसाइटको मेन की पोइन्ट, की कम्पोनेन्ट्सहरू हुन्: domain, web pages, web server, web browser and hyperlink. मलाई लाग्छ हामीले वेबसाइटको बारेमा पनि बुझ्यौँ। अब हामीले वेब टाइप्सको कुरा गरौँ। हामीले यहाँ धेरै किसिमको वेबसाइटहरू भए तापनि हामीले मोस्टली बुझ्ने भनेको चाहिँ के हो भन्दाखेरि वेबसाइटहरू चाहिँ दुई किसिमको हुन्छ, एउटा स्ट्याटिक वेबसाइट र डाइनामिक वेबसाइट। यसरी हामीले बुझौँ। तथापि यहाँनिर अरू पनि छन्, इ कमर्स वेबसाइटहरू, ब्लग एन्ड पर्सनल वेबसाइटहरू, वेब एप्लिकेसनहरू, कर्पोरेट अर बिजनेस वेबसाइटहरू छन्। तथापि मेनली हामीले क्लासिफिकेसन गर्दाखेरि, क्लासिफाई गर्दाखेरि स्ट्याटिक वेबसाइट र डाइनामिक वेबसाइट भनेर दुई किसिमको वेबसाइटहरू हुन्छन्। स्ट्याटिक वेबसाइटमा के हुन्छ भन्दाखेरि यो चाहिँ फिक्स कन्टेन्टहरू चाहिँ फिक्स हुन्छ, that doesn't change the unless the manual updated, है, त्यो फिक्स भएर बसिरहेको हुन्छ भने स्ट्याटिकमा चाहिँ often use for the basic information sites or पोर्टफोलियोजहरू चाहिँ स्ट्याटिक वेबसाइट्सहरू हुन् भने डाइनामिक वेबसाइट भन्छ डाइनामिक स्टाइलको। For example, website that can display different content or be updated automatically, अपडेटहरू हुन्छ, होइन? It means घडी अटोमेटिकली घुमिरहन्छ भने त्यो डाइनामिक हो, यसरी हामी बुझ्छौँ। तर एउटा घडी ब्याट्री सकेर बसिरहेको छ भने त्यो त स्ट्याटिक हो, तर त्यसलाई फेरि हामीले चाहिँ घुमाएर जब राख्छौँ फेरि त्यो बज्छ, त्यो कति बजेको बनाउँछ त्यति बज्छ भने it means manually हामीले त्यसलाई अपडेट गरिराख्नुपर्छ। तर डाइनामिक वेबसाइट त्यस्तो होइन। डाइनामिक घडी चाहिँ के डिजिटल्ली त्यो अटोमेटिकली बढिरहेको हुन्छ। Example include social media platforms, e-commerce site and the news वेबसाइटहरू, यिनीहरू डाइनामिकहरू हुन्। हामीले यसलाई के बुझौँ भन्दाखेरि डाइनामिक वेबसाइटहरू भनेको चाहिँ त्यसको सिइओ सुतिरहेको छ। For example alibaba.com, aliexpress.com, amazon.com, होइन? नेपालमा अहिले धेरै चलेको daraz.com.np, होइन? त्यसको सिइओहरू, त्यसको मालिकहरू सुतिरहेको छन्, तर अटोमेटिकली त्यहाँनिर अर्डरहरू भइरहेको हुन्छ, होइन? अटोमेटिकली त्यसको रेस्पोन्सहरू भइरहेको हुन्छ। तथापि त्यसको डेलिभर र त्यसको अपडेटेड सिफ्टेड कुराहरूलाई चाहिँ थाती राख्ने हो भने उसको अर्डरहरू चाहिँ अटोमेटिकली आइरहेको हुन्छ र अर्डरको लागि चाहिँ अटोमेटिकली तपाईँको अर्डर चाहिँ हामीले रिसिभ गऱ्यौँ भनेर उनीहरूलाई अटोमेटिकली मेसेजहरू, इन्फर्मेसनहरू दिइरहेको हुन्छ। It means dynamic वेबसाइटहरू। तथापि हामीले क्लासिफिकेसन गर्दा हेर्दाखेरि चाहिँ स्ट्याटिक्स र डाइनामिक हो भने इ कमर्स वेबसाइटहरू जुन चाहिँ अमाजन, इबेहरू होइन, दराजहरू, अलिबाबा, अलिएक्सप्रेस, यिनीहरू चाहिँ हाम्रा इ कमर्स वेबसाइटहरू हुन् भने ब्लग एन्ड पर्सनल वेबसाइटहरू चाहिँ पर्सनल कन्टेन्टहरूलाई हामी सेयर गर्ने, स्टोरिजहरूलाई, आर्टिकल्सलाई राख्नु पऱ्यो भने होइन, इन्डिभिजुअल स्मल बिजनेस र क्रिएट डिजिटल प्रेजेन्सहरूको लागि हामी युज गर्छौँ। वेब एप्लिकेसनहरू भन्दाखेरि चाहिँ complex website that perform function beyond the displaying कन्टेन्टहरू such as the managing user एकाउन्टहरू, ह्यान्डलिङ ट्रान्जेक्सनहरू अर the providing online टुल्सहरू जस्तै जिमेलहरू होइन, फेसबुकहरू, गुगल.कमहरू, यो चाहिँ अटोमेटिकली वेब एप्लिकेसनहरू हुन्। यसमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि यहाँनिर हामी एकाउन्टहरू बनाइरहेको हुन्छौँ, म्यानुअली गरिराख्नु परेको हुँदैन। तथापि वेब एप्लिकेसन यो इ कमर्सहरू भनेको चाहिँ dynamic person blog and personal वेबसाइटहरू यिनीहरू हाम्रो चाहिँ हामीले स्ट्याटिकमा राख्न सक्छौँ। र कर्पोरेट एन्ड बिजनेस वेबसाइटहरू जसमा चाहिँ हामीले website the represent company organization providing information about it product, service and contact डिटेल्सहरू provide गर्छ भने यस्ता किसिमका वेबसाइटहरू हुन्छन्। तथापि कर्पोरेट बिजनेस वेबसाइटलाई हामीले स्ट्याटिकमा राख्न सक्छौँ, त्यसलाई म्यानुअली अपडेट गरिराख्नुपर्ने हुन्छ। जुन म्यानुअली अपडेट गर्नुपर्ने हुन्छ र फिक्स भएर बस्छ भने त्यो स्ट्याटिक हो, तर अटोमेटिकली त्यो चाहिँ अपडेटेड भइरहेको हुन्छ भने त्यसलाई हामी डाइनामिक वेबसाइट भनेर भन्ने गर्छौँ। र वेबसाइटको मुख्य उद्देश्य नै के हो त भन्दाखेरि यसको पर्पोज भनेको इन्फर्मेसन सेयरिङ नै हो होइन। Website provide the information or variety of the topic such as the news, education and product. अब अहिलेको समयमा हामीले फ्लायर्सहरू बनाएर, भिजिटिङ कार्डहरू चाहिँ दिएर, अनि प्रोस्पेक्टसहरू बाँडेर होइन, ब्यानरहरू, भित्ते लेखनहरू भित्ताभरि हामी टाँसेर अहिले के पनि हुनेवाला छैन। तथापि वेबसाइट जरुर छ, सबको लागि इम्पोर्टेन्ट छ। अबको डिजिटल यो अब डिजिटल एज हो, त्यसले गर्दाखेरि त्यो मुख्य कुरा के हो त भन्दाखेरि इन्फर्मेसन सेयरिङ, सबको वेबसाइट हुनुपर्छ, इन्डिभिजुअल, कम्पनी, कर्पोरेसन है। Next one commerce. Website are use to sell goods or service. कमर्सको लागि होइन, बाइङ एन्ड सेलिङ गर्नु पऱ्यो भने अब वेबसाइट चाहिन्छ। अब चाहिँ बजारमा चोकमा गएर व्यापार गरेर हुँदैन, यो डिजिटलमा जानुपर्छ। किनभने अब पैसाहरू डिजिटल भइसके, अब पैसाहरू हावामा गइसकेको कन्डिसन छ होइन, हावामा ट्रान्सफर हुन्छ, हावामा ब्यालेन्स आइरहेको देखिन्छ। It means त्यो हावा त नभनौँ, डिजिटल भनेकै यो कन्डिसन एउटा। इन्टरटेनमेन्टको लागि many website offer the entertainment such the games, movies and the social इन्टरेक्सनको लागि चाहिँ वेबसाइटहरू चाहिन्छ। अबको मुभीहरू पनि अब नेटफ्लिक्सतिर गएन भने होइन, अब युट्युब च्यानलतिर गएन भने अब प्रब्लम भएर जान्छ, किनभने हलमा गएर मान्छेहरूले हेर्न सक्ने समय हुँदैन र अल्छी पनि अगाडि बढिरहेको छ। त्यस्तै कम्युनिकेसनको लागि website facilitate communication between the individual and organization such is the through social media platform and the फोरम्सको लागि चाहिँ वेबसाइटहरू एकदमै इम्पोर्टेन्ट छ। त अब हामी यति कुरा बुझेपछि अगाडि बढौँ। What is PHP? PHP भनेको एउटा सर्भर साइड स्क्रिप्ट ल्याङ्ग्वेज रहेछ भनेर हामी बुझ्यौँ। तथापि it is a popular open source general purpose scripting language that is ideal for the web development and can be embedded in HTML. PHP differ from client-side JavaScript as a PHP code is executed on the server, generating HTML that is then sent to the clients for output. The client would receive the result of that script's execution but would have no idea what the underlying code was. PHP and acronyms for PHP Hypertext Preprocessor लाई नै हामी हाइपरटेक्स्ट प्रिप्रोसेसर भने PHP हो। PHP is a widely used open source scripting language भनिन्छ। वर्ल्डको 90% वेब एप्लिकेसन वेबसाइटहरू चाहिँ PHP बाट बनेको छ भनेर भनिन्छ। त्यसैले गर्दा यो पपुलर छ, वाइडली युज भएको छ, यो ओपन सोर्स छ होइन। PHP script are execute on the server.
हामीलाई थाहा भएको कुरा हो र PHP is free to download and use। यो हामीलाई फ्रीमा हामी युज गर्न पाउँछौँ, फ्रीली हामीहरू कुराहरू सिक्न पाउँछौँ। त्यसले गर्दाखेरि यसलाई ओपन सोर्स भनेर भनिएको हो। र what can PHP do? PHP can generate dynamic pages content. PHP can create, open, read, write, delete and close files on the server. PHP can collect form data. PHP can send and receive cookies. PHP can add, delete, modify data in your database. PHP can be used to control user access. PHP can encrypt data. डाटाहरूलाई encrypt गरेर राख्न सक्छ। त्यसो भने why PHP नै? अरू पनि त रहेछ, रुबीहरू रहेछ होइन, अरू ASP.NETहरू रहेछन्, अरू वेब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुँदाहुँदै, स्क्रिप्टहरू हुँदाहुँदै किन त PHP चाहिँ, PHP नै किन भन्दाखेरि चाहिँ PHP runs on the various platforms. It means operating सिस्टमहरूमा विन्डोजमा पनि यो रन हुन्छ, लिनक्समा पनि रन हुन्छ, युनिक्समा पनि रन हुन्छ, म्याक ओएसमा पनि यो रन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भेरियस प्लेटफर्ममा यो चाहिँ रन हुने भएको कारणले गर्दाखेरि हामी PHP लाई वाइडली युज भएको पाइन्छ। त्यसले अघि नै मैले भने 90% वेब एप्लिकेसन वेबसाइटहरू चाहिँ PHP web scripting ल्याङ्ग्वेजमा बनेको छ भनेर भनिएको छ। PHP is compatible with almost all server used today's Apache, IIS, etc. PHP supports wide range of databases. विभिन्न डेटाबेसहरूसँग सजिलै तरिकाले काम गर्छ। डेटाहरू राख्नको लागि डाटाबेसहरू चाहियो, चाहे माइस्क्वेलहरू चाहियो, ओराकल्सहरू चाहियो होइन। यसले चाहिँ वाइड रेन्ज अफ डेटाबेससँग चाहिँ सपोर्ट गर्न सक्छ। र PHP is free, download it from the official PHP resources, php.netबाट हामी गर्न सक्छौँ। PHP is easy to learn and run efficiently on the server side. त्यसैले गर्दाखेरि PHP चाहिँ most popular and most important के को लागि भन्दाखेरि वेब साइटहरू बनाउनको लागि, वेब एप्लिकेसनहरू बनाउनको लागि, वेबसाइटहरू बनाउनको लागि भनेर हामी बोल्न सक्छौँ। अब अलिकति कुरा गरौँ what is new in PHP 7। PHP का धेरै भर्सनहरू छन्, तथापि पनि अहिले चाहिँ हामी PHP 7 को कुरा गर्छौँ। PHP 7 लाई नै किन भन्दाखेरि अहिले PHP 8.2 आइसकेको छ, तथापि PHP 7 भन्नको लागि चाहिँ PHP 7 पछाडि अहिले चाहिँ यसले ड्रास्टिक एउटा चेन्जेसहरू ल्याएछन्। यसको अपडेटेड भर्सनहरू आउनु भनेको नै के हो त भन्दाखेरि अपडेटेड फिचर्सहरू चाहिँ आएको हुन्छ। फिचर्सहरूलाई प्लस गर्नु भनेको नि अपडेट हो होइन, त्यसको भर्सनहरू चेन्ज गर्नु। त्यसैले PHP 7 is most faster than the previous popular stable release PHP 5.6 भन्दा चाहिँ यो एकदमै फास्टर छ। र PHP 7 has improved error ह्यान्डलिङहरू, कुनै पनि उमा चाहिँ इररै नहुने, प्रब्लमै नआउने भन्ने कुरा हुँदैन, किनभने यो पनि मान्छेले बनाएको चिजहरू हो, इररहरू आउँछन्, तथापि पनि यसमा इररहरूलाई चाहिँ इम्प्रुभ गरिएको छ। र PHP 7 support the strict types declaration for the functional आर्गुमेन्ट्सहरू अनि PHP 7 support new अपरेटर्सहरू like the specific अपरेटर्सहरूलाई चाहिँ यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ यसले सपोर्ट गर्ने बनाएको छ। यस्ता किसिमको अपरेटरहरूलाई पनि PHP 7 ले चाहिँ गरेको छ। त्यसले गर्दाखेरि PHP 7 भन्दा माथि हामीले नै गरेको अहिले चाहिँ राम्रो भनेको तपाईँले प्रोग्रामिङ गर्दै हुन्छ, वेब एप्लिकेसन बनाउँछ, वेबसाइट बनाउँछ भने चाहिँ एटलिस्ट PHP 7 use गर्नुहोस् है भन्न खोजेको। त्योभन्दा माथि जाने जति लेटेस्ट भर्सन युज गर्यो त्यो अझ राम्रो हुन्छ। अब how to use PHP। PHP को लागि चाहिँ हामीले जहिले पनि PHP स्क्रिप्टको लागि चाहिँ less than what sign, interactive sign, PHP गरेर हामी स्टार्ट गर्छौँ विथ स्टार्ट, र इन्ट गर्दाखेरि int with question marks, interrogative sign अनि ग्रेटर देन राखेर हामीले यो सेमिकोलन हो, फुल स्टप होइन, सेमिकोलन गरेर हामी गर्छौँ। फर इक्जाम्पल PHP एको गरेर डिस्प्ले गर्छौँ। एकोले चाहिँ आउटपुट सो गर्ने काम छ। हेलो वर्ल्ड भनेर चाहिँ हामीले यो कोड टाइप गर्छौँ र यसलाई चाहिँ सेभ एज गर्दाखेरि xyz.php भनेर सेभ गर्नुपर्ने हुन्छ। र यो हामीले बनाएको जेम्स सर्भरको htdocs भन्ने फोल्डरभित्र गएर हामीले आफ्नो फोल्डर बनाउने कुनै नेमको त्यो फोल्डरमा जे नेम दिएर हामीले सेभ गर्छौँ तर पनि त्यो लास्टमा एक्सटेन्सन चाहिँ .php हुनुपर्छ। र हामीले अब रन गर्दाखेरि ब्राउजरमा जाने र लोकल होस्ट गर्ने र लोकल होस्ट गरेपछि हाम्रो सर्भर खुल्छ र सर्भरमा हाम्रो त्यहाँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो फाइललाई गएर हामीले सेलेक्ट गरिदिने, त्यस पछाडि रन हुन्छ। How to show output in PHP अघि नै आइसक्यो। युजिङ इको गरेर हामी गर्न सक्छौँ, इको गरेर पनि हामी गर्न सक्छौँ। जस्तै हामीले र यहाँ डलर नेम गरेर एउटा नाम राख्यौँ अमर भनेर र एको यहाँनिर हेलो भनेर राख्यौँ भने अब डट अनि डलर नेम गरियो भने अब यहाँनिर इकोले चाहिँ आउटपुट सो गर्ने भयो हेलो, अनि यो अमर भने चाहिँ डलर नेम राखेको छौँ, डलर नेम भनेको चाहिँ हेलो अमर भनेर चाहिँ आउटपुट आउने भयो। एवं प्रकारले प्रिन्ट पनि युज गर्छौँ। प्रिन्ट हामीले सेम हो, डलर नेममा अमर राख्यौँ र प्रिन्ट हेलो गऱ्यो भने हेलो अमर नै भनेर आउँछ। एवं प्रकारले हामीले युजिङ प्रिन्ट अन्डरस्कोर are गरेर पनि हामीले आउटपुट सो गर्न सक्छौँ। तथापि प्रिन्ट अन्डरस्कोर आरमा डलर XYZ गरेर एउटा भेरिएबल राखेको छौँ। फर इक्जाम्पल यहाँनिर PHP dollar fruits गरेको छौँ र फ्रुट्समा चाहिँ यहाँ एरीलाई युज गरेको छौँ, एप्पल, बनाना, अरेन्ज र यहाँनिर प्रिन्ट अन्डरस्कोर are fruits गर्यो भने चाहिँ अब एप्पल, बनाना, अरेन्ज भनेर सो गर्छ। एवं प्रकारले युजिङ भ्यार अन्डरस्कोर डम युज गरेर पनि गर्न सक्छौँ, जसमा चाहिँ हामी भेरिएबल राख्छौँ। जस्तै यहाँनिर नम्बर म 42 राखेको छु एउटा भेरिएबल र भ्यार डम डलर नम गऱ्यो भने चाहिँ यसले 42 सो गरिदिन्छ, भनेको भ्यार डमले पनि आउटपुट सो गरिदिन्छ। र प्रिन्ट एफ पनि हामी युज गर्छौँ र PHP यहाँ स्कोर 90 राखेको छौँ, म्यासेज राखेको छौँ एस प्रिन्ट एफ, यो स्कोर यहाँनिर हामीले राख्यौँ पर्सेन्टेज आउट अफ 100मा चाहिँ राख्यौँ भनेको इको म्यासेज। यसरी हामीले यहाँनिर सो गर्न सक्छौँ। त्यसैले हामीले आउटपुटहरू सो गर्नलाई echo, print, print underscore R, print, var underscore dump र प्रिन्ट एफ युज गर्छौँ। त्यसमा धेरै हामीले युज गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि एको नै हो, त्यस पछाडि प्रिन्ट हो र अरू 3, 4, 5लाई पनि हामी यसरी युज गर्न सकिन्छ। ट्राई गर्नु होला। अब डिफरेन्स बिट्विन प्रिन्ट र एकोको बारेमा कहिलेकाहीँ इक्जाम्पलमा त्यो पनि आउँछ, सानो सिम्पल देखिन्छ तथापि पनि यहाँनिर के भन्छ भने प्रिन्ट र एकोमा के फरक छ त? दुइटैको काम त आउटपुट सो गर्ने नै हो, आउटपुट नै निकाल्ने हो, तथापि पनि प्रिन्ट र इकोमा अलिकति फरक छ। In PHP, both print and echo are used the output data to the browser, but there are some differences between them in terms of the functionality and the usage. Here is a breakdown of the key differences. है। First one, return value. Return value लाई हामीले हेर्नु भने इकोमा अरे इको चाहिँ does not return any value, यसले भोइड गरिदिन्छ। It is faster because it does not return a value, return value गर्दैन, यो चाहिँ एकदम फास्टर हुन्छ। तर प्रिन्ट चाहिँ के हो भन्दाखेरि रिटर्न अ भ्यालु अफ वानमा रिटर्न हुन्छ, meaning it can be use in the एक्सप्रेसनमा यसलाई युज गरिन्छ। यहाँनिर देखाएको छ एको हेलो ब्ल्याङ्क हेलो गऱ्यो भने आउटपुट चाहिँ हेलो भनेर आउँछ यहाँनिर, होइन? र यसलाई हामीले अलिकति यसरी पनि हेर्न सक्छौँ इको र प्रिन्टलाई। रिटर्न भ्यालुको हिसाबले गर्दाखेरि नो रिटर्न भ्यालु इकोमा, रिटर्न भ्यालु 1 हुन्छ प्रिन्टमा। आर्गुमेन्ट्सलाई हेर्ने भने can take multiple arguments, तर यसले ओन्ली वान आर्गुमेन्ट मात्रै यसले प्रिन्ट लिन्छ। हामीले त्यहाँनिर धेरै आर्गुमेन्टहरूलाई हामीले जोड्न सक्दैनौँ। पर्फर्मेन्सलाई हेर्ने भने स्लाइटली फास्टर हुन्छ यो स्लाइटली स्लोअर हुन्छ प्रिन्ट चाहिँ। अब यो चाहिँ हाम्रो सानोतिनो हामीले प्रोजेक्टहरू गरिराख्दाखेरि हामी यो यसको त्यति धेरै इफेक्टहरू देख्दैनौँ, तर ठुल्ठुलो हामीले चाहिँ प्रोजेक्टहरू बनाइराख्दाखेरिको अवस्थामा चाहिँ यसको धेरै इफेक्टहरू हामी पाउँछौँ। Uses prefer for the output more flexible हुन्छ युजको आधारमा हेर्दाखेरि इको, तर प्रिन्टको आधारमा युजफुल इन the एक्सप्रेसनको आधारमा अर कन्डिसनको आधारमा चाहिँ धेरै युजफुल हुन्छ। र प्यारेन्थेसिसको आधारमा हेर्दाखेरि इको चाहिँ अप्सनल हुन्छ र प्रिन्ट चाहिँ optional but often the treated like a function रहेको हुन्छ। यो त भयो इको र प्रिन्टको डिफरेन्ट। अब हामी अगाडि बढौँ how to use HTML tag in PHP। हामीले अगाडि नै क्लाइन्ट साइड स्क्रिप्टलाई युज गरिसकेको छौँ, पढिसकेका छौँ।
त्यो क्लाइन्ट साइडमा HTML ट्यागहरू सबै सम्पूर्ण HTML ट्यागहरू चाहिँ PHP मा युज हुन्छ, युज गरिन्छ। तर PHP मा युज गर्नको लागि चाहिँ कसरी युज गर्ने भन्दाखेरि जहिले पनि हामीले इको अर प्रिन्ट राख्नुपर्छ र इन्भर्टेड कमाभित्र चाहिँ यसरी त्यो ट्यागहरूलाई राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामीले हेडिङ 1 भन्ने ट्यागलाई मैले इन्भर्टेड कमाभित्र राख्ने इकोमा राख्नुपर्ने हुन्छ, डाइरेक्ट लिँदैन यहाँनिर, किनभने इकोले चाहिँ आउटपुट सो गर्ने हो नि त। त्यसो भएले इको हामीले राख्नै पर्यो। इको अर प्रिन्ट, इको राखेँ मैले, हेडिङ 1 ट्यागलाई युज गरेँ, अबाउट धरान गरेँ मैले, हेडिङ 1लाई क्लोज गरेँ, इन्भर्टेड कमा मैले क्लोज गरिदिएँ। यसरी हामीले गर्न सक्छौँ। सम्पूर्ण HTML ट्यागहरू PHP मा युज गर्न सक्छौँ, तर हामीले आउटपुट सो गर्नको लागि डाइरेक्ट हाम्रो HTML मा चाहिँ आउटपुट आइहाल्थ्यो, तथापि यहाँ चाहिँ इको गर्नुपर्ने हुन्छ। अब हामीलाई मल्टी इन्भर्टेड कमाहरू छ भने के बुझ्ने भने यहाँनिर सिम्पल यति बुझ्यो हुने हुन्छ। जस्तै हामीले मेन ट्याग, सब ट्यागहरू युज गर्छौँ होइन, त्यहाँनिर हाम्रो चाहिँ मेन ट्यागभित्र हामीले अरू ट्यागहरूलाई त्यहाँनिर युज गरेको हुन्छौँ होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले भ्यालुहरूलाई युज गर्दाखेरि यसरी युज गरिदिने। इन्भर्टेड कमा चाहिँ एको, यो एको भित्रको इन्भर्टेड कमाभित्र चाहिँ यो एपोस्ट्रोफी छैन, इन्भर्टेड कमै आउनुपर्छ। इन्भर्टेड कमाभित्र चाहिँ जहिले पनि भित्र अरू इन्भर्टेड कमा युज गर्नु पऱ्यो भने सिङ्गल युज गर्नुपर्ने हुन्छ। सिङ्गल लाइन भनेको कोटेसन मार्क युज गर्नु पऱ्यो। जस्तै मार्क्वी भन्ने एउटा ट्याग छ, मार्क्वी ट्यागभित्र हाम्रो यो डिरेक्सन भनेर हामीले राखेको छौँ। डिरेक्सनमा यो एपियरेन्स भयो, यहाँनिर हाम्रो भ्यालु छ र यहाँनिर यसमा एपियरेन्समा चाहिँ भ्यालु राख्यौँ राइट, राइटलाई चाहिँ हामीले सिङ्गल कोट गऱ्यौँ, बिहेभियर अल्टरनेटिभ सिङ्गल कोट। अब यहाँनिर हामी जब डबल इन्भर्टेड कमा युज गर्छौँ HTML मा चाहिँ, जब हामी डबल गर्छौँ यहाँ पनि डबल हुन्छ, त्यो इरर भएर आउँछ। त्यसले गर्दाखेरि सबै HTML ट्यागहरू हामी PHP मा युज गर्छौँ, तर हामीले इन्भर्टेड कमाभित्र एको गरेर राख्नुपर्ने हुन्छ। डबल इन्भर्टेड कमाभित्र जहिले पनि सिङ्गल कोटेसन मात्रै युज गर्नुपर्छ। अगाडि बढौँ हामी कमेन्टको बारेमा। हामीले अघिल्लो क्लासहरूमा कमेन्टको बारेमा बुझिसकेको छौँ, तथापि पनि comment in programming, a comment is a piece of text added to the source code that is the ignored by the compiler or interpreter. हामी यो चाहिँ इग्नोर गरिदिन्छ कम्पाइलर इन्टरप्रेटरमा र कमेन्ट एउटा नोटको रूपमा हामी लिन्छौँ। Comments are used by the developers to explain the code, होइन, त्यो कोड चाहिँ के गर्छ त, के काम गर्छ त भनेर एक्सप्लेन गर्नको लागि डेभलपरले चाहिँ त्यो कमेन्टलाई युज गरेको हुन्छ। र लिभ नोट्स, त्यहाँ नोटहरू दिएको हुन्छ, अर टेम्पोरली डिसेबल गरेको हुन्छ certain parts of the code during debugging. र कमेन्ट हामी विशेष गरेर चाहिँ नोटको लागिमा राख्छौँ र डेभलपरले त्यो कोडले चाहिँ के काम गर्छ भनेर त्यहाँनिर उसले चाहिँ नोट छोडेको हुन्छ र एक्सप्लेन गरेको हुन्छ कोडको बारेमा। यो चाहिँ के हुन्छ भने एक्जिक्युट हुँदैन, एक्जिक्युट त हुन्छ तर यसले चाहिँ के हुन्छ युजरकोमा चाहिँ इन्टरफेसमा गएर यो डिस्प्ले हुँदैन, आउटपुट आउँदैन, यो चाहिँ नोटको रूपमा रहेको हुन्छ। भने कमेन्ट चाहिँ हामीले हेर्दाखेरि विशेष गरेर दुई किसिमको हुन्छ, सिङ्गल लाइन कमेन्ट र मल्टी लाइन कमेन्ट भनेर दुई किसिमको हुन्छ। सिङ्गल लाइन एउटा लाइनको लागि मात्रै, सिङ्गल लाइनको लागि युजिङ हामी यसरी युज गर्न सक्छौँ, double slash, back slash or hash गरेर पनि हामी युज गर्न सक्छौँ। यो चाहिँ सिङ्गल लाइनको लागि हो, एउटै लाइनको लागि। र मोर देन वान लाइन र मोर देन टू लाइन छ भने मल्टी लाइनको लागि हो भने चाहिँ मल्टी लाइन र ब्लक कमेन्टको लागि, यसलाई ब्लक कमेन्ट पनि भन्छौँ। ब्लक कमेन्टको लागि चाहिँ स्ल्यास एस्टरिक्स स्टार्ट गरिदिने सुरुमा, त्यस पछाडि कहाँसम्म हामीले त्यो कमेन्ट राख्ने हो अनि एस्टरिक्स स्ल्यास राखेर इन्ड गरिदिनुपर्छ। यो चाहिँ मल्टिलाइन कमेन्ट। त्यसले कमेन्ट भन्नु साथ डेभलपरले त्यो कोडको बारेमा एक्सप्लेन गर्नको लागि र डेभलपरले त्यो कोडको बारेमा चाहिँ कुनै कुरा नोटहरू छोड्नको लागि चाहिँ कमेन्ट युज गरिन्छ। सिङ्गल लाइन र मल्टिलाइन दुई किसिमको कमेन्टहरू हुन्छ र सिन्ट्याक्सहरू तल देखाइसकिएको छ। र कमनलाई हामीले common uses of the comment in PHP मा हेर्दाखेरि डकुमेन्टेसनको लागि, डिबगिङको लागि, क्ल्यारिफिकेसनको लागि हामीले यसलाई युज गर्छौँ। To describe what a block of code does डकुमेन्टेसनको लागि, डिबगिङको लागि to temporarily disable code without the deleting it and clarification to explain complex logic for the further reference. र best practice for the comment चाहिँ keep comments clear and concise, Use comments to explain why something is done, not what the code does. The code itself should be self-explanatory and avoid excessive commenting, as too many comments can clutter the code. यो चाहिँ हाम्रो कमेन्टको बेस्ट प्र्याक्टिस हो। कमेन्ट पछाडि हामी भेरिएबलको बारेमा कुरा गरौँ। What is variable? In PHP, a variable is a symbol or the name that holds that or information that can be the referenced and the manipulated. Variable in PHP start with the dollar sign है। डलर साइनबाट हामी भेरिएबललाई युज गर्छौँ। भेरिएबल भनेको लेट गरेको एउटा कुनै भ्यालु हो। Followed by the variable name. त्यसपछि भेरिएबल नेम आउँछ, which can contain the लेटरबाट सुरु हुन्छ, numbers and the underscore, but must start with the letter underscore. हामीले लेटर अन्डरस्कोरबाट हामी जहिले पनि स्टार्ट गर्नुपर्छ भेरिएबलको लागि। त्यसलाई डिक्लेयरिङ भेरिएबलको लागि हामीले जस्तै डलरबाट स्टार्ट गर्ने भन्यो अघि नै हामीले, र followed by the number, letter, underscore. तथापि you must follow from letter underscore. यहाँ लेटर आएको छ, भेरिएबल अन्डरस्कोर नेम। जहिले पनि हामीले भेरिएबल गर्दाखेरि भेरिएबल नेम नराख्ने, स्पेसको ठाउँमा चाहिँ अन्डरस्कोर राखिदिने र जहिले पनि स्टार्ट हुनुपर्छ डलर। र डलर भेरिएबल अन्डरस्कोर नेम गरेर यहाँनिर इक्वल्स टु हेलो वर्ल्ड भन्ने चाहिँ यो चाहिँ हाम्रो भ्यालु हो। यो हेलो वर्ल्ड भन्ने भ्यालु चाहिँ हामीले डलर भेरिएबल अन्डरस्कोर नेममा चाहिँ हामीले के गर्यौँ, लेट गर्यौँ। यसको ठाउँमा हामी डलर अन्डरस्कोर XYZ ABC होइन, डलर अन्डरस्कोर ए जे पनि हामी गर्न सक्छौँ। त्यसैले dollar variable underscore name is a variable holding the string value, जुन भ्यालु चाहिँ हेलो वर्ल्ड भन्ने भ्यालुलाई त्यसले होल्ड गरेको छ, त्यसलाई हामी भेरिएबल भनेर गर्छौँ। र rules for the variable naming in PHP। PHP मा हामीले भेरिएबलको रुल्सलाई मान्ने हो भने रुल्सहरू चाहिँ के छ भन्दाखेरि a variable name must start with the letter on the underscore. हाम्रो नम्बरबाट पनि हुन्छ, तथापि हामीले के गर्नु पर्यो, जहिले पनि भेरिएबलको लागि चाहिँ डलर युज गर्नै पर्ने हुँदो रहेछ। तथापि पनि डलर पछाडि चाहिँ जहिले पनि लेटरहरू युज गर्ने, भेरिएबल्सहरू अर अन्डरस्कोरहरू युज गर्ने। Variable names cannot start with the number, नम्बरबाट हामी नगर्ने है। Variable names can contain letters, numbers and underscores है। PHP variable names are the case sensitive. For example, case sensitive भनेको यहाँनिर भेरिएबल चाहिँ के हुन्छ भने PHP मा यो एज र यो एज यसको मिनिङ सेम हो, तथापि यो एज चाहिँ डलर अन्डरस्कोर एज चाहिँ लोवर केसमा छ र डलर अन्डरस्कोर एज चाहिँ डलर एज चाहिँ अप्पर केसमा छ। त्यसैले यो लोवर केसको एज र अप्पर केसको एज चाहिँ भेरिएबलको रूपमा हामी लिँदाखेरि यो डिफ्रेन्ट भ्यालु हो। यसको मिनिङ एउटा हुन सक्ला, तथापि पनि यो डिफ्रेन्ट भ्यालु हुन्छ, त्यसलाई भनिन्छ केस सेन्सिटिभ। त्यसैले dollar lower case h and dollar upper case h are treated as two different variables है, यसलाई केस सेन्सिटिभ भनेर भन्छौँ। यो चाहिँ हाम्रो भेरिएबल नेमिङको चाहिँ रुल्स। अब अगाडि बढौँ हामी classification of variable in PHP। हामीले भेरिएबललाई यसरी क्लासिफिकेसन गरेर हेर्ने हो भने यसरी हेर्न सक्छौँ, based on scope, based on nature र बेस्ड अन डाटा टाइप्सको आधारमा भेरिएबललाई हेर्छौँ। तथापि हामी धेरै युज गर्ने पर्ने भनेको चाहिँ लोकल भेरिएबल, ग्लोबल भेरिएबल र सुपर ग्लोबल भेरिएबल भनेर स्कोपको आधारमा हामीले हेर्ने गर्छौँ। त्यसैले बेस्ड अन स्कोपको आधारमा local variable, global variable, static variable र सुपर ग्लोबल भेरिएबल हुन्छ। तथापि हामी धेरै प्र्याक्टिस चाहिँ लोकल, ग्लोबल र सुपर ग्लोबल भेरिएबल्सलाई गर्छौँ। र बेस्ड अन नेचरको आधारले हेर्ने भने स्केलर, कम्पाउन्ड भेरिएबल्स र स्पेसल भेरिएबल्स हुन्छ। र बेस्ड अन डाटा टाइप्सको आधारले primitives, component and the special variable हुन्छ। तथापि हामी धेरै अघि नै मैले भने बेस्ड अन स्कोपको आधारले चाहिँ लोकल, ग्लोबल र सुपर ग्लोबल भेरिएबल, यो ग्रिन कलरको भेरिएबल हामी बढी फोकस गरेर हेर्छौँ र सिक्छौँ र पढ्नुपर्ने हुन्छ। Local variable. These are variable declared inside the function and can only be the accessed with that function. They are created when the function is called and destroyed When the function finishes execution है। अटोमेटिकली त्यो के हुन्छ भन्दाखेरि जब त्यो चाहिँ डिस्ट्रोय हुन्छ, कहिले भन्दाखेरि जब फङ्सन चाहिँ एक्जिक्युसन चाहिँ स्टप हुन्छ, इन्ड हुन्छ, सकिन्छ। फर इक्जाम्पल यहाँनिर हामीले हेरौँ, फङ्सन my function दिएको छ यहाँ। My function हामीले भेराइबल लेट गरेको छौँ, लोकल भेराइबल I'm local भनेर हामीले कमेन्ट पनि राखेको छौँ यहाँनिर, सिङ्गल कोट कमेन्टको लोकल भेराइबल इको गऱ्यौँ, यहाँ आयो। र माई फङ्सनलाई हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर गएर हामीले इन्ड गऱ्यौँ, क्लोज गऱ्यौँ। जब फिनिस हुन्छ एक्जिक्युसन, यो फङ्सनले चाहिँ यो लोकल भेराइबललाई जब इको गरेर यहाँनिर एक्जिक्युसन हुन्छ र स्टप हुन्छ, आउटपुट I'm local भनेर आउँछ। त्यसैले इको डलर लोकल भेराइबल चाहिँ यहाँ इरर under define variable local variable हो। त्यस्तै ग्लोबल भेराइबल हेर्दाखेरि global variables are the declare outside of any function or class and can be accessed anywhere in the script but not directly inside function. To use a global variable inside a function, the global keyword must be used. है, ग्लोबल भेराइबल अघिकोमा चाहिँ हामीले फर्स्टमा फङ्सनलाई स्टार्ट गरेको थियौँ, त्यो चाहिँ लोकल थियो भने अब इनसाइड भयो भने अब आउटसाइड ग्लोबल। अहिले चाहिँ हाम्रो भेराइबल बाहिर छ, I'm global. अब चाहिँ फङ्सन स्टार्ट भयो अनि फङ्सन क्लोज भयो। यो चाहिँ हाम्रो ग्लोबल भेराइबल। अघि हाम्रो सिम्पल हेरौँ, भेराइबल चाहिँ फङ्सनभित्र थियो, अहिलेको हाम्रो भेराइबल चाहिँ के छ, फङ्सनभन्दा बाहिर छ। यसरी बुझ्दाखेरि पनि हुन्छ। र सुपर ग्लोबल भेराइबल हामीले हेर्दाखेरि super global variables are the built in the variables that are always accessible regardless of the scope and can be used in the any part of the script. They includes जस्तै डलर अन्डरस्कोर गेट भन्ने चाहिँ सुपर ग्लोबल हो, जसले चाहिँ whole data send by the युआरएलमा पठाउन सक्छ। यो सुपर ग्लोबल हो। यति फङ्सनले नै, यति यो भेराइबलले नै के गर्छ भन्दाखेरि डलरबाट स्टार्ट हुन्छ त्यो भेराइबल हो। डलर अन्डरस्कोर गेटले नै के गर्छ त होल the data गर्छ अनि सेन्ड बाई the युआरएलमा पठाइदिइहाल्छ। भनेपछि यो सुपर ग्लोबल भेराइबल हो। डलर अन्डरस्कोर पोस्ट यति यो भेराइबलले नै यो एउटा भेराइबल हो, डलरबाट स्टार्ट भएको छ, होल्ड्स डाटा, डाटालाई होल्ड गर्छ अनि सेन्ड the HTML फर्ममा पठाइदिन्छ त्यसले। डलर अन्डरस्कोर रिक्वेस्टले चाहिँ hold the data from data dollar underscore get and पोस्टबाट आएको कुरालाई चाहिँ यसले होल्ड गरिदिन्छ रिक्वेस्टले चाहिँ। Dollar session hold the session variable, dollar underscore cookie hold the cookie variable, dollar underscore server hold information about server in the execution environment, dollar underscore files hold files upload information, dollar env भनेको इन्भाइरोमेन्ट हो जसले चाहिँ होल्ड इन्भाइरोमेन्टल भेरिएबल्स र dollar underscore globals an associative array containing references to all the global variables, जसलाई चाहिँ हामी सुपर ग्लोबल भेरिएबल भनेर भन्ने गर्छौँ। र सुपर ग्लोबल भेरिएबलले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि डेटाहरूलाई चाहिँ के गर्छ, होल्ड गर्छ र सेन्ड गरिदिन्छ वा कुनै पनि डेटाहरूलाई चाहिँ होल्ड गरेर राख्ने काम गरिदिन्छ। त्यसलाई हामी सुपर ग्लोबल भेरिएबल भन्छौँ। त्यसैले हामीले स्कोपको आधारले हेर्दाखेरि भेरिएबल्सहरूमा चाहिँ हामी लोकल, ग्लोबल र सुपर ग्लोबल भेरिएबल्सलाई बढी प्रयोगमा ल्याउँछौँ र बढी हामीले युज पनि गर्छौँ र यो चाहिँ स्कोपको आधारमा हो। एक्जाम्पलको लागि यहाँनिर हामीले राख्यौँ डलर नेम रिबिया एज राख्यौँ, यो भेरिएबल हो। इको नेम गर्यो, नेम डलर नेम अनि एज गर्यो भने अब यसको आउटपुट चाहिँ नेम रिबिया एज 1 भनेर आउँछ हैन। अब हामी अगाडि बढौँ, भेरिएबल पछाडि कन्स्टेन्ट्स। कन्स्टेन्ट्सलाई हामीले हेर्ने भने in PHP, a constant is an identifier for value that cannot be the altered once it is set. यो चाहिँ कन्स्टेन्ट हुन्छ, यसलाई सेट गरेपछि त्यो फिक्स भयो भनेर बसी हुन्छ भने यसलाई बुझ्छौँ। कन्स्टेन्ट भनेको कन्स्टेन्ट भ्यालु, त्यो चेन्जेस हुँदैन भनेको जस्तो। Constants are the useful for the defining value that remain unchanged throughout the execution of a script, such as configuration setting, mathematical constant or fixed value लाई चाहिँ हामी कन्स्टेन्ट भनेर भन्ने गर्छौँ। यसको क्यारेक्टरिस्टिकलाई हेऱ्यौँ भने, क्यारेक्टरिस्टिक्स अफ the constant हेऱ्यो भने immutable, once defined, the value of a constant cannot be changed. Global scope, constant are the globally accessible throughout the script.
regardless of the way they are defined. Non-dollar prefix. Unlike variables, constant do not start with the dollar sign बाट हुँदैन। एक्जाम्पलको लागि हेरौँ, defining constant using the define function. यसलाई the define, जुन डिफाइन चाहिँ यो चाहिँ फङ्सन हो, फङ्सन यो साइनलाई function is used to create a constant. The constant's name should be a string and it is the case sensitive unless the optional third parameters is set to true. For example, define गर्यो हामीले, constant name लाई राख्यौँ यहाँनिर र भ्यालु दिउँ कमा दिएर र केस सेन्सिटिभ। यो चाहिँ हाम्रो सिन्ट्याक्स भयो। र कन्स्टेन्ट नेममा चाहिँ the name of the constant must be the string हुनुपर्छ। यो चाहिँ कन्स्टेन्ट नेम जहिले पनि value, the value assign to the constant हुन्छ। यो value case sensitive. Optional boolean parameters, if true the constant name is case sensitive होइन, केस सेन्सिटिभ राख्नु पर्यो। यो सिन्ट्याक्समा रहेको हुन्छ नि। फर इक्जाम्पल हामीले भने डिफाइन गऱ्यौँ, यहाँनिर पाइ राख्यौँ, डिफाइन भनेर हामी राख्यौँ, डिफाइन कन्स्टेन्ट नेम हाम्रो पाइ हो, भ्यालु 3.14 र यसको आउटपुट हामीले गऱ्यौँ यहाँनिर 3.14। इको पाइ गऱ्यो भने 3.1। कस, साइन, टेन यिनीहरू हाम्रो के हुन् त? कन्स्टेन्टहरू हुन्। यसरी हामीले कन्स्टेन्टलाई बुझ्यौँ। युजिङ कन्स्टेन्ट किवर्ड्सलाई हेर्ने भने the constant keywords is used to define the constant within the क्लासेसको रूपमा। Unlike the define the function, constant can only be used to define the constant with the scalar values, integer, float, a string, boolean, and they cannot be used for the arrays or object. Syntax मा अघि नै हामी कन्स्टेन्ट नै राखिदिने, कन्स्टेन्ट भ्यालुको लागि CONST const र constant name equals to value राखिदिने। फर इक्जाम्पल हामीले यहाँनिर क्लास एउटा राख्यौँ, म्याथ कन्स्टेन्ट भनेर राख्यौँ यहाँनिर एउटा, र कन्स्टेन्ट ई इक्वल्स टु चाहिँ कन्स्टेन्ट इक्वल्स टु भ्यालु राखिदियो यहाँनिर, र म्याथ भनेर हामीले यहाँनिर एउटा क्लास छुट्याएर हामीले राखेको किवर्ड राखेर बनाएको एउटा कन्स्टेन्ट भ्यालु हो यो। ई गऱ्यो भने चाहिँ आउटपुट यति आउने भयो, किन त्यो भ्यालु हामीले राख्यौँ। भनेको म्याथ कन्स्टेन्ट भन्ने चाहिँ मैले बनाएको कन्स्टेन्ट भ्यालु हो, यहाँनिर क्लास राखेर मैले बनाएको छु, तर अगाडिको भनेको चाहिँ प्रि डिफाइन हो, यो चाहिँ डिफाइन हो कन्स्टेन्ट पाइ चाहिँ। टाइप अफ कन्स्टेन्टलाई हामीले हेर्ने हो भने स्कालर कन्स्टेन्टमा चाहिँ इन्टिजर, फ्लोट, स्ट्रिङ हुन्छ। इन्टिजर भन्छ त represent whole number, float or double number भन्छ represent double number or decimal points, र स्ट्रिङ भन्छ represents a sequence of the characters. र इक्जाम्पल लागि डिफाइन गरेर हामी यहाँनिर म्याक्स एटेम्प्ट्स 5 गऱ्यो भने यो चाहिँ इन्टिजर भयो। 3.14 डिफाइन गर्यो, यो चाहिँ फ्लोट भयो कन्स्टेन्ट। ग्रिटिङ्स हेलो वर्ल्ड भनेर गऱ्यो भने यो चाहिँ string constants is enabled true or false गऱ्यो भने यो चाहिँ बुलियन कन्स्टेन्ट भनेर स्केलर कन्स्टेन्टमा हामी कुरा गऱ्यौँ। क्लास कन्स्टेन्टलाई हेर्दाखेरि डिफाइन युजिङ the constant किवर्ड्सलाई युज गर्छ त्यहाँनिर within the classes. This cause the access using the scope resolution operators. यसरी हामी युज गर्न सक्छौँ भने क्लासलाई डिफाइन गऱ्यौँ यहाँनिर कन्स्टेन्ट डाटाबेस अन्डरस्कोर होस्टको राख्यौँ, local host, database underscore name test DB राख्यौँ कन्स्टेन्ट, यसरी आउटपुट लोकल होस्ट भनेर आउने भयो। अब हामी यहाँनिर गएर कन्फिग गरेर डाटाबेस अन्डरस्कोर नेम गऱ्यो भने टेस्ट अन्डरस्कोर डिबी भनेर आउटपुट आउँछ। यसरी हामीले क्लासलाई राख्छौँ भने म्याजिक कन्स्टेन्टलाई हेर्ने भने these are the predefined constants provided by the PHP that keep the information about the current file, line number or function. They are automatically set by the PHP and they cannot be changed. Example लागि line, file, underscore dir, underscore function, underscore class, underscore, underscore method, underscore यिनीहरू सबै अन्डरस्कोर नेम स्पेस अन्डरस्कोर यिनीहरू चाहिँ म्याजिक कन्टेन्ट्सहरू हुन्। अन्डरस्कोर लाइन अन्डरस्कोरले गर्छ the current line number of the file, the full path in the file name of the file, the directory of the file, function the name of the function in which it is used, and class let the name of the class in which it is used, and methods the name of the method in which it is used, and namespace को लागि The namespace of the namespace in which it use. It means हामीले नेम स्पेस दिनु पर्यो भने underscore namespace underscore. एक्जाम्पललाई एको यसरी राख्यौँ भने आउटपुट चाहिँ the full path and file name आउँछ। इको अन्डरस्कोर लाइन अन्डरस्कोर त्यसको आउटपुट चाहिँ current line number in the script यसरी आउने गर्छ। यसलाई भन्यो म्याजिक कन्स्टेन्ट्स। र हामीले यसलाई समरीको रूपमा हेऱ्यौँ भने टाइपमा स्केलर, कन्स्टेन्ट, क्लास कन्टेन्ट र म्याजिक कन्टेन्ट्स कन्स्टेन्ट्सहरू छन्। डिस्क्रिप्सनमा चाहिँ इन्टिजर, फ्लोट, स्ट्रिङ, बुलिन चाहिँ स्केलर भयो। Define pi, sine, cos, tan यस्तोहरू आयो भने क्लास कन्स्टेन्टमा चाहिँ constant define using class using किवर्ड्सहरू राख्छौँ, कन्फिग गरेर हामी किवर्ड्सहरू राख्छौँ यसरी। भने म्याजिकमा चाहिँ predefine the constant that provide the script information, underscore underscore file underscore underscore line underscore यिनीहरू चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि म्याजिक कन्स्टेन्ट्सहरू हो। यसरी हामीले अहिलेसम्मकोमा क्लासमा चाहिँ हामीले कन्स्टेन्टको बारेमा यसरी हामीले आजको क्लासमा चाहिँ हामीले कन्स्टेन्ट सम्बन्धसम्म हामीले बुझ्ने जमर्को गऱ्यौँ। अरू क्लासको लागि चाहिँ हामी पुनः रेगुलर अर्को क्लासमा हामी भेट्नेछौँ। तपाईँको समय शुभ रहोस्। तपाईँ जहिले पनि प्र्याक्टिस बढी गर्नुहोस्। प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भने जस्तै तपाईँले प्र्याक्टिस जब गर्नुहुन्न, तपाईँले थ्योरिटिकल्ली तपाईँ जान्नुहुन्छ तर प्र्याक्टिकल्ली तपाईँले गर्न सक्नु भएन भने त्यो गाह्रो हुन्छ। तर प्र्याक्टिकल्ली तपाईँ गर्न सक्नु भइसके पछाडि थ्योरी एकपटक तपाईँले सुन्नुभयो, पढ्नुभयो भने तपाईँले अभियसली धेरै सजिलो तरिकाले, राम्रो तरिकाले काम गर्न सक्नुहुन्छ। आजको यो क्लास यहीँ समाप्त भएको म जानकारी गराउँछु र मेरो कदम भन्ने च्यानललाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा प्रेस गरिदिनु होला। साथसाथै लाइक, सेयर, कमेन्टको म अपेक्षा गर्दछु। तपाईँको समय सधैँ शुभ रहोस्। आउने क्लासमा हामी पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। म तपाईँहरूकै साथी Amar Rai. Have a good time. Take care.